शब्द लेख मातृभाषा मेरो फ्लो अन्तर्राष्ट्रिय। जब कुरा आउँछ ठिटी सरकार एकदम जिद्दी, सरकारको बानी खोसेर खाने।
Oh.
मैले फर्स्ट टाइम ऱ्याप सुनेको भन्दाखेरि चाहिँ ऱ्याप सुनेको चाहिँ एकन र एमिनेमको गीत थियो। कसैले म किङ अफ नेपाल, म नेपाली हिपहपको किङ हो म भने नि त कहाँ किङ हो भन्नु पाउँदैन। कसैले तोकेको छैन, कसैले बौला पाराले उफ्रिदिएपछि चाहिँ ल यसले के गर्छ त्यस्तो रियाक्सन आउँदो रहेछ क्या।
छैन।
त्यहाँ त अब तपाईँको मिलियनमा हुन्छ नि त कुरा त, यहाँ त हजारमा नि छैन क्या त।
अँ एकदमै त्यो
नेप्साइटिसको त्यो म्युजिक भिडियो चाहिँ मैले टिभीमा हेरेको थिएँ क्या, त्यो छुँदैन हो।
छुँदैन टिभीमा लगाइदियो।
त्यसपछि हो मैले ब्यागी अनि ड्याडीको प्यान्टहरू लाएर हिँड्न थाले चाहिँ त्यो गीतले हो।
हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome to another podcast of Break Station. First of all, thank you so much for coming to this channel. र आज पनि सधैँ जस्तै I have invited one of the very special talented guest. He is one of the very talented rapper, great lyricist, true and real in his skills and craft, and one of the best in the game right now. So let me welcome त्यति भन्दै ब्रदर डङ।
Thank you दा, thank you Break Station family for inviting me होइन। धेरै खुसी लागेको छ। मेरो नाम चाहिँ महेश दोङ, नचिन्नु भएकोले चिन्नु भएकोले चिन्नु भएको छ। महेश दोङ दोङ भनेर चिन्छ, एके डनजी। या होसा।
र त्यस्तै मलाई सधैँ जस्तो साथ दिनको लागि मसँग I my big brother Nishant Gauchan AKA B-boy and beatboxer Noor.
Yeah.
ये
Welcome to Break Station podcast. So, podcast भनेको नि तपाईँलाई थाहा छ, is all about talks. भनौँ न, आफ्नो कुरा सेयरिङ गर्ने हो, story and everything. It's not about not too serious, not too हुन्छ नि त्यो. It's about balancing everything. So, this is Break Station.
So त्यति भन्दै आजको पोडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि let me remind you all, if you haven't subscribe the channel, please do subscribe the channel, hit the bell icon, अनि हाम्रो एभ्री भिडियो अपलोड हुँदाखेरि नोटिफिकेसन थाहा पाइहाल्नुहुन्छ होइन। So thank you for that. र त्यति भन्दै स्टार्ट गरौँ। So how are you Dong? कस्तो छ? सन्चै छ? सबै ठिकठाकै छ? कतिको बिजी भइरहेको छु?
अहिले त्यस्तो खासै बिजी त छैन दाइ, सब ठिकै चलिरहेछ भनौँ न एक हिसाबले।
पर्सनली हेल्थ वाइज सबै ठिकै होला होइन? सन्चै छ अलि?
ठिकै छ अहिले, अहिले सब साउन्डै छ।
So okay, good.
हजुर।
Dong brother, one of the very talented and real in his own craft. के भन्छ, I been listening him for a long time है, धेरै सुनिरहेको छु मैले अहिले चाहिँ, किनकि हामी त अब कल्चरमा भइसकेपछि, सिनमा भइसकेपछि हाम्रो सिनमा को को आएछ नयाँ नयाँ फ्रेस, को चाहिँ रियल छ होइन, त्यो हामीले एनालाइज गरिराख्नु पर्ने हुन्छ बिङ इन कल्चर होइन, कल्चरमा बसिराखेको हुनाले चाहिँ। सो अनि यो जुन अहिले कतिको रेस्पोन्सेसहरू चाहिँ पहिलाको कम्पेयरमा चाहिँ अहिले कतिको रेस्पोन्स कस्तो कस्तो आइरहेछ तिमीलाई personally as an being an artist?
अब त्यही हो, अडियन्सबाट त त्यही हो होइन, राम्रो लाग्यो भने सबले राम्रै भन्छ होइन, नराम्रो उनीहरूलाई चित्त नबुझ्ने कुरा गऱ्यो भने उनीहरूले गाली नै गर्ने हो। रेस्पोन्स त्यही हो, पहिला त एकदमै थोरै थियो रेस्पोन्स होइन, मेरोमा चाहिँ है, मैले सुरु गर्दाखेरि चाहिँ एकदम जिरो लेभलबाटै सुरु गरेँ भनौँ न, केही पनि थिएन, अब फोनमै रेकर्ड गरेर सुरु गरे हो भन्नुपर्दाखेरि।
एकदमै,
अनि अहिले हेर्दाखेरि त खै अब I'm doing good जस्तो लाग्छ है मलाई आफूले आफूलाई नै होइन, अझै केही गर्नुपर्छ यो भन्दा पनि धेरै।
किनकि सबैजनाको कम्पाइल गरेर अब एभरेजमा रेस्पोन्सलाई एनालाइज गर्ने हो भने त राम्रो नै छ होला, किनकि
मलाई चाहिँ म चाहिँ आफूलाई टप फाइभमा राख्छु अहिले जे होस् होइन। अब त्यो म भन्नुपर्छ।
that's good, किनकि आफूले आफूलाई स्ट्रङ त भन्नु पऱ्यो नि, राम्रो त भन्नु पऱ्यो एकदमै
त्यही माथि हिपहप ऱ्याप होइन, बिबो इज त्यो कम्पिटेटिभ हुन्छ क्या अलिकति होइन, त्यो हिपहपको एलिमेन्टहरू सब कम्पिटेटिभ नै छ क्या।
एकदमै
अब बिबोयमा पनि त्यही हो, उसको भन्दा राम्रो स्किल्स बनाउने त्यही हो, ऱ्यापमा नि त्यही त हो नि, Same हो,
Same, same.
एकदमै।
त्यही हो अहिले।
अनि जुन चाहिँ तिमीले अहिले हामी अलि तिम्रो थोरै ब्याकग्राउन्ड हिस्ट्रीको बारेमा अलिकति पछाडि कुरा गरौँ होइन, र अहिले सुरुमा सोध्न चाहेँ फेरि मैले, जुन चाहिँ तिमी अगाडि फेजबाट आयो, जुनबाट टाइमबाट स्टार्ट गर्यो, सो अहिलेसम्म आउँदाखेरि चाहिँ आफूले आफूमा चाहिँ कतिको चेन्जेस पाएछौ?
हजुर।
जस्तो हिपहपले तिमीलाई के कतिको चेन्जेस ल्यायो as in a thinking way, थटमा होइन, the way you see everything, आफूले आफूमा चाहिँ कतिको चेन्जेस ल्यायो? किनकि हिपहपले धेरैलाई चेन्जेस ल्याएको छैन, पोजिटिभ वेमा ल्याएको हुन्छ। सो आफूले आफूलाई चाहिँ कसरी हेरिरहेको छु?
ट्रु। हिपहपले अब इन्ट्रोड्युस चाहिँ अलिकति अब त्यही हो होइन, हामी त अलि म चाहिँ भन्नुपर्दाखेरि अलि पछि नै इन्भल्भ भयो भनौँ न। पहिला म नि बिबोय नै थिएँ क्या दाइ।
हो
म पहिला निशान दाईसँग नि, निशान दाई जज हुनुहुन्थ्यो के अरे
कुन बेला मैले कस्तो याद नभएको।
ल, आज एक्सक्लुसिभ जस्तो भयो है ल।
च्यानल नेपालमा थियो नि दाइ, स्टेप अप हो, त्यसमा थियो नि त दाइ मेरो क्रु।
च्यानल नेपालमा स्टेप ओ स्टेप कुन कुन नाम भन त त्यो बेला।
मेरो त्यति बेला के थियो आइडियल आइडेलिक क्रु थियो, निन्जा एक्ट गरेको थियो नि दाइ, तपाईँलाई याद छ कि थाहा छैन?
त्यो ओके,
हो, म त्यहाँ थिएँ क्या त्यो ग्रुपमा।
वर्ल्ड ट्रेड सेन्टरमा त्यो चाहिँ
हजुर,
दाइ कुन चाहिँ इयर?
It's 2011 bro.
त्यो 11मा हो। म चाहिँ
ओ
मलाई थाहा थिएन यो चाहिँ फर्स्ट।
मैले खास गरी मलाई निशान्त दाईलाई भन्नु मन थियो, तर यहीँ आएर भन्छु भनेर मात्र मैले दाईलाई नभनिकन राखेको
ल एकदम दामी होला।
I'm too surprise अनि मलाई थाहा थिएन भने दोङ त्यो बेला
क्या।
हजुर मात्रै नि दाइ, हजुर जज हुन्थ्यो, हामी पनि आफै सबैजना सरप्राइज हुन्छ, धेरैलाई थाहा नै छैन नि त।
फर्स्ट अडिसनमा चाहिँ निशान्त दाई हुनुहुन्थ्यो, अनि एड्रे, अनि
प्याम एड्रे दाइ अनि प्याम मगर्जन, प्याम म्याम।
त्यो त्यति बेला क्वार्टर फाइनलसम्म पुगे जस्तो लाग्यो। हो, त्यसरी हिपहपमा चाहिँ त्यसरी लाग्यो।
अनि
गीतहरू चाहिँ सुनिन्थ्यो, बिबोइङ पनि हल्का फुल्का गरिन्थ्यो।
Okay, nice nice.
अनि त्यही हो, अब त्यसपछि अब त्यही हो, त्यति बेला हाइप थियो नि त दाइ बिबोइको होइन। अब हामीले हेर्ने भने एभरेस्ट क्रु अनि ब्याटल नट्स क्रुहरू भयो, ब्याटलहरू भयो।
एकदम थियो नि हो। ब्यानर्सको
डङ ब्रदरलाई पुरानो बिबोइङको नाम पनि थाहा रहेछ, क्रुहरूको नाम पनि थाहा रहेछ है।
याद छ, याद छ, हो नि, याद
ल एकदम दामी ल।
सबको मुभ चाहिँ हामीले हेर्थ्यौँ क्या त्यति बेला। अनि एभरेस्ट क्रुको मेन, अनि मेरो पर्सनल फेभरेट चाहिँ दमङ्क,
ए दमङ,
ओ
बिबोई दमङ्क हो। अनि
दमङ,
दङको फेमस दमङ है।
नाइस नाइस नाइस।
हो, त्यसरी चाहिँ हिपहप चाहिँ त्यसरी इन्ट्रोड्युस भयो मलाई चाहिँ। अनि ऱ्याप चाहिँ त्यसपछि भयो। अनि
सो हिपहपमा ऱ्यापभन्दा अगाडि ब्रेकिङ बिबोइङ चाहिँ इन्ट्रोड्युस भयो अगाडि तिमीलाई?
हजुर म चाहिँ मैले गरेको चाहिँ त्यो हिपहपको फर्स्ट एलिमेन्ट चाहिँ बिबोई।
ओ नाइस।
अनि त्यसपछि चाहिँ अनि के भयो के त यता ल्याङफ्याङ भयो। अनि त्यसपछि मैले लेख्न नि लेख्थेँ त्यति बेला, ऱ्यापहरू पनि सुनेर हुन्थ्यो, बिटहरू त्यस्तै हुन्थ्यो नि त अब बिबोइङ गर्ने बेला।
राइट।
अनि पछि त्यति बेला भर्खर एसएलसी पास गरेको थियो होला त्यति बेलातिर, कलेज टाइम त्यति बेला होइन। अनि त्योभन्दा अगाडि चाहिँ हल्का फुल्का लेख्थ्यो अनि साथीहरूलाई सुनाउँथ्यो, त्यसरी इन्ट्रोड्युस भयो।
ओके,
पर्सपेक्टिभको हिसाबले त्यही हो, अब हिपहपले एकदमै जे पनि हुन्छ क्या अब यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है।
तिम्रो इन्डिभिजुअल थटमा चाहिँ के कतिको चेन्जेसहरू आयो जस्तो तिमीले पहिला कसरी हेर्थ्यौ, अहिले चाहिँ कसरी हेर्छौ?
तिमीले नराम्रो कुरा अब पहिला त त्यही हो, पहिला त प्यासन भन्दा नि हबी जस्तो भनौँ न, अब सबले गरिरहेछ गरिदिउँ भन्ने टाइपको। अनि हो त्यसरी सुरु भयो। पछि बुझ्दै जाँदाखेरि चाहिँ डिपर लेभलमा यसले कम्प्याक्ट के अरे इम्प्याक्ट पार्दो रहेछ होइन। अनि त्यो अझ लाइफ नै छुट्टै पर्सपेक्टिभबाट देखाउँछ क्या तिमीले।
राइट,
अब के भन्छ, राम्रो कुरा नि छ यसमा, नराम्रो कुरा नि छ, त्यो हामीले त्यो सबैमा हुन्छ होइन, सबैमा हुन्छ, त्यो हिपहपमा नि छ नभएको होइन, तर हामीले चाहिँ के लिने भन्ने त्यसरी हो।
हुन्छ हुन्छ नै।
अनि मैले चाहिँ जस राम्रै आफूलाई जस चेन्जेस भन्दा नि अपडेट भइरहेको छु म चाहिँ जस्तो लाग्छ आफूले आफूलाई चाहिँ होइन। अब सब
हुनु पनि पर्छ नि, अपडेट त नभयो भने त त्यो आफ्नो लेभललाई पनि कसरी माथि बढाउने त्यो भनौँ न।
मेबी अब हाम्रो पनि आफ्नै ओन एक्सपिरियन्सको कम्पेयर गर्ने हो भने या हेर्ने हो भने चाहिँ पहिलाको थट र अहिले चाहिँ अलिक ओपनै भएको जस्तो लाग्छ। किनकि पहिला त अलिअलि अलि के भन्छ धेरै नखुल्ने होइन, सबै कुरालाई राम्रोसँग एक्सेप्ट नगर्ने जस्तो थट थियो नि त। तर अहिले आएर चाहिँ हिपहपले धेरै चेन्जेस ल्याएपछि अब मेबी हाम्रो हेर्ने तरिका अलिक ब्रोडेन भयो जस्तो लाग्छ मलाई चाहिँ सोच्ने।
राइट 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 राइट, एकदम सही सही छ।
र इभन रिस्पेक्ट वाइज पनि हामीले हेर्ने हो भने चाहिँ अब पहिला मेबी रिस्पेक्ट गर्थेन, तर अहिले चाहिँ एभ्रिथिङ रिस्पेक्ट गर्ने हाम्रो अलिकति थट चेन्जेस भयो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अलिक कुनै लेभल एउटा लेभलमा रेस्पेक्ट।
ठ्याक्कै त्यो अरविन्दको क्वेसनमा पनि मलाई एउटा क्वेसन थप्नु मन लाग्यो, जस्तै अब त्यो हिपहप सेन्समा जस्तै अब दोङ, महेश दोङ होइन, पहिलेको दोङ र अहिलेको दोङमा एउटा फरकनेस त छ नि।
हजुर।
अब पहिला एउटा दोङ भने नाम मात्र थियो नि त, अहिले त नाम मात्र नभइकन हिपहपमा अहिले भ्यालु भएर एउटा अगाडि बढिसक्यो भनौँ न।
त्यो नामको भ्यालु भइसकेको छ।
अनि सो पहिलेको दोङ र अहिलेको दोङमा चाहिँ what changes there is, like what's difference between the पुरानो दोङ, पुरानो नभनौँ, पहिला जुन एउटा बिगिनिङ स्टार्टिङको दोङ र अहिलेको दोङमा चाहिँ लाइक
बिगिनिङ स्टार्टिङको दङ।
बिगिनिङमा चाहिँ अब एकदमै के भन्छ अब इमेच्योर भनौँ न एउटा हिसाबले, अनि इन्सेक्योर पनि थिएँ म पहिला चाहिँ, अनि आफूमा त्यति कन्फिडेन्स पनि थिएन होइन। त्यो चाहिँ पछि बिल्डअप हुँदो रहेछ, हुँदै जाँदो रहेछ। मलाई चाहिँ खासै कस्तो भन्दाखेरि आफूलाई नै म चाहिँ यो लेभलसम्म पुगेको छैन त्यस्तो फिल हुन्थ्यो क्या पहिला चाहिँ। अहिले चाहिँ आम हाफ वे there जस्तो लाग्छ क्या। पहिला चाहिँ अब रबार ठ्याक्कै त्यही बेलातिर सुरु भयो नि त दाइ।
Right right right.
अनि मलाई चाहिँ खास गरी आउन मन थियो क्या। फर्स्ट सिजन चाहिँ थाहै भएन, अचानकै सुरु भयो है। अनि सेकेन्ड सिजनमा चाहिँ जान्छु भन्ने सोचेको थिएँ, तर फर्स्टमै यस्तो दामी दामी भयो नि त। अनि म चाहिँ अब त्यही लेभलमा पुगेपछि मात्र जान्छु म होइन, त्यही लेभल म्याच गर्छु अनि मात्र जान्छु, त्यो सोचले म चाहिँ बसिरहेको थिएँ, बस्या बसै भयो क्या। किनकि
वेट गर्नु नहुनुपर्ने है, वेट नगर्नु पर्ने खासमा।
त्यो चाहिँ एक हिसाबले राम्रो पनि भयो त्यो, किनकि अब मलाई नै रियलाइज भयो नि त। अब त्यति बेला म आएको भए त के थाहा न अलिक जोकै हुन्थ्यो कि न आफ्नै नजरमा अहिले हेर्दाखेरि।
ओ
तर मैले चाहिँ कुरेँ क्या, अब म चाहिँ मेरो स्किल्स बढाउँछु अनि त्यही लेभलमा पुगेपछि मात्र म पार्टिसिपेट हुन्छु भनेर कुर्दा कुर्दा सिजन 3 सिजन 4 पछि के के भयो के के भयो क्या।
त्यसपछि त ब्याटलमा तिमी गएनौ नै, जस्ट यता कमर्सियल वाइजमा चाहिँ कमर्सियल सङहरूमा चाहिँ
कमर्सियल भन्दा पनि it's not too commercial, it's like अहिले चाहिँ अन्डरग्राउन्ड है।
अहिले आएर, पहिला चाहिँ होइन, पहिला चाहिँ अन्डरग्राउन्ड टाइपमै थियो,
अन्डरग्राउन्डै भनौँ अब त्यति बेला त अब त्यही अन्डरग्राउन्ड अब कस्तोलाई भन्ने क्या, अब त्यो कसैले नसुनेको म्युजिकलाई अन्डरग्राउन्ड भन्ने कि अलि हार्डकोरलाई चाहिँ अन्डरग्राउन्ड भन्ने कि,
ओपनली स्ट्रिममा चाहिँ त्यसरी नआएको होइन।
राइट राइट,
हो त्यसलाई अन्डरग्राउन्ड भनिन्छ भने चाहिँ हो म अन्डरग्राउन्डै पहिला चाहिँ त्यही हो।
एउटा सर्टेन कम्युनिटी हुन्छ नि, not too big not too mass भनौँ न, जस्ट जुन एउटा उसको फलोवर्सहरू एउटा अर्ग्यानिक एउटा
Not
ट्रु अर्ग्यानिक फलोवरहरूलाई चाहिँ
ट्रु फलोवर्स, जस अब कमर्सियलको 10 जनामा 8 जना 9 जना सुन्छ भनेपछि अब जो एकदम लागि परेको हुन्छ नि, जो चाहिँ अन्डरग्राउन्डमा चाहिँ 10 जनामा 4-5 जना सुन्छ, that they are true to the artist भनौँ।
true to the art. अनि तिमीलाई यो हिपहपको चाहिँ सबभन्दा मनपर्ने कुरा चाहिँ के लाग्छ हिपहप कल्चरमा होइन? यो युनिभर्सल कल्चर जुन हिपहप छ होइन, यसको तिमीलाई बेस्ट पार्ट चाहिँ के लाग्छ? अब मलाई अब हामी ब्रेकर भएको हुनाले, बिबोय भएको हुनाले चाहिँ अब हामीलाई चाहिँ अब यसमा फ्रिडम छ, अभियसली हिपहपमा त फ्रिडम हुन्छ नि होइन, एउटा सेटिस्फ्याक्सन हुन्छ नि एउटा। तिमीलाई चाहिँ के कुराले चाहिँ एकदम मनपर्छ यो हिपहपमा चाहिँ?
मलाई त त्यही हो, मेरो लिरिक्समा नि त्यही पाउँछ होइन। मेन मलाई चाहिँ त्यो यसको कम्पिटेटिभ नेचरै मनपर्छ क्या, किनकि it keeps you sharp होइन।
Nice, true true true.
अनि तिमीलाई चाहिँ जहिले पनि हुन्छ नि कसरी चाहिँ म राम्रो हुँ, कसरी चाहिँ म आफ्नो स्किल्सलाई निखारौँ होइन, कसरी चाहिँ म नयाँ नयाँ कुरा भनौँ, नयाँ मेसेज लिएर हुन्छ कि होइन, कसरी अब रमाइलो फन पार्ट पनि छ, कसरी फन गर्ने।
ग्रोथ गराउने पनि चान्सेस हुन्छ बेसी एकदम।
हिपहपको छुट्टै वे छ क्या, लाइफस्टाइलै छुट्टै हुन्छ हिपहपको होइन। मलाई चाहिँ त्यस्तो लाग्छ त्यो एकदमै।
एउटा कम्पिटेटिभनेस पनि एउटा
मलाई चाहिँ कम्पिटेटिभनेस पनि चाहिन्छ, मलाई हिपहपको चाहिँ त्यही मनपर्छ। यसले एकदमै अब आफूलाई आफू कम्पिटेटिभ छैन भने अरूले के गरिरहेछ त्यो थाहा हुँदैन होइन। अरूले ल यसले यस्तो गरिरहेको रहेछ म पनि यस्तो गर्छु, त्यो एउटा के भन्छ सोचै आउँदैन जस्तो लाग्छ क्या कम्पिटेटिभनेस भएन भने।
हो नि हो नि,
हो, आफ्नो स्किल बिल्डअप गर्नको लागि पनि त्यो कम्पिटेटिभनेस चाहिन्छ
चाहिन्छ चाहिन्छ
चाहिन्छ चाहिन्छ।
नि होइन,
हजुर।
त्यो कम्पिटेटिभ भएन भने त ऊ त जहाँको त्यहीँ रहने भयो ल, ऊ गाए पनि कम्फर्ट छ, अनि ऊ गाए पनि
कम्फर्ट जोनमा मात्रै हुने भयो।
कम्फर्ट जोन हजुर।
हुन्छ कि अब ऊ एकछिनमा आउँछ गाए, तर कम्पिटेटिभ भयो भने त ए म ऊभन्दा अझै I will do अझै मोर बेटर गर्छ है, म यो ठाउँमा छु, त्यो मान्छे त्यो ठाउँमा छु, म त्यो मान्छेभन्दा माथि पुग्छु है, I will try my best भनेर त्यो कम्पिटेटिभ भयो भने चाहिँ अगाडि बढिन्छ, नत्र त त्यही हो नि त।
अनि
डोङले भनेको सही हो नि त, होइन?
हजुर
It's like
हो नि त्यो। अब डोङ ब्रदरको के भन्छ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ हिपहपमा बिबोइङबाटै आएको रहेछ है, त्यो चाहिँ नयाँ कुरा नै थाहा पायो होइन।
होइन,
सायद धेरैलाई थाहा छैन होला, तिमीले सुनाएको सुनाएनौ, यो नयाँ कुरा नै हो, किनकि हामीलाई पनि त खुसी लाग्छ तर
मैले धेरैलाई सुनाएको छैन।
राम्रो हो नि,
किनकि कुनै पनि आफ्नो जनराबाट आयो भने झनै मजा आउँदो रहेछ कि।
मजा आउँछ नि, हो नि।
हुन त एउटै हिपहप कल्चरकै भित्रको एलिमेन्ट हो होइन, तर आफ्नै जुन मेन एलिमेन्टबाट आयो भने मजा आउने कि जस्तो लाग्छ।
हजुर।
मलाई पनि अब आज सरप्राइज हो, अब त्यो बेला स्टेप अप भने अब त्यो reality show, first reality just type reality show थियो भनौँ न, त्यो बेला वर्ल्ड छैन, त्यो बेला ऊ चाहिँ पार्टिसिपेन्ट थियो, म त जस थियो त्यो बेला, अनि बल्ल थाहा पाएँ त्यो बेला।
हजुर धेरै सिनियर रहेछ त्यसो भए।
अनि त्यही कस्तो मलाई के आनन्द मजा लाग्यो, लाइक रिकल भयो कि त्यो टाइमको, त्यो टाइमलाई हुन्छ नि अहिले
भनेपछि स्टिल तिमी एकदम तिम्रो आफ्नो स्पेयर टाइमहरूमा चाहिँ यसो ट्राई गर्छु कहिले कहिले
म अहिले चाहिँ फन वेमा गरेर हुन्छु, आउँछ मलाई अहिले पनि।
हो?
त्यो बिर्सिनै, अब त्यो त फाउन्डेसनै भयो नि त,
Okay nice, okay
foundation है, होइन।
त्यो चाहिँ बिर्सिन सकिन्न क्या, त्यो चाहिँ अब फर्स्टमा सिकेको कुरा।
next time
next त्यही मैले पनि सोचेँ, त्यस्तै सोचेँ नेक्स्ट टाइम चाहिँ अब आज त पोडकास्ट लाइक नेक्स्ट टाइम चाहिँ you gonna see his like dance हुन्छ नि,
होइन, तर पछि गएर होइन, अब आउने मेबी 10 इयर्स 15 इयर्सतिर पछि होइन, डङको एउटा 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 स्टेबल एउटा लेभलमा पुगिसकेपछि चाहिँ पछि फर्केर हामीले त्यो रेयर फुटेजहरू हेर्न पायो भने त मजा आउँछ नि त, किनकि हामीले होइन बाहिरको नि त्यो एमएनएमहरूको कसको फुटेजहरू हामीले हेर्छौँ नि त, सानो सानोहरू होइन, नाचहरू पनि पहिला ब्रेकिङहरू आएको थियो, ब्ल्याक आइट पिचबाट पनि आएको थियो विलियमहरू होइन।
अति मजा आउँछ नि। हो नि हो नि हो नि।
सो साँच्ची भन्यो भने डङको त्यो कुरा चाहिँ हुनुपर्छ। एउटा कुनै सानो फुटेजहरू चाहिँ छ कि छैन पुरानोहरू,
त्यो एकजना साथी क्रुमै छ, क्रुमै थियो, त्यो साथीले चाहिँ राख्थ्यो क्या त्यस्तो के भन्छ अब त्यो फुटेजहरू।
त्यो चाहिँ कलेक्ट गरेर राख्नै पर्छ है।
उसँग चाहिँ भयो भने होला, युट्युबमा पनि छ होला।
न युट्युबमा पनि मैले हेरेको थियो, युट्युबमा पनि छ स्टेप अपको त कति एपिसोडहरू छ कि, त्यसमा अब खोज्नुपर्छ पाइन्छ। अब
त्यसो भए अब यो सबैलाई न्युज भइ नै हाल्यो, ब्रेकिङ न्युज भइहाल्यो होइन, अब कसैले सेभ गरेर राखेको हुन्छ, पछि अब 10 इयर्स पछि डङलाई देखाउनुपर्छ है।
YouTube go and search on YouTube Mahesh Dong भनेर हेऱ्यो भने चाहिँ like you can search and like step up भनेर त्यहाँ भेटाउन सक्नुहुन्छ।
महेश डङ त्यतिखेर क्रुको नामहरू आउँथ्यो होला सायद, थियो
क्रुको नाम
क्रुको नाम थियो
होला सायद।
थियो अहिले।
आइडलिक क्रु थियो त्यति बेला, आइडलिक क्रु।
अति खुसी लाग्यो एकदम, I'm so happy.
Even मलाई पनि त्यो खुसी लाग्यो त्यो सेमबाट आएको।
होइन, एभरेस्ट क्रु भने त एकदम लेजेन्डरी क्रु हो क्या हाम्रो हिपहपमा चाहिँ होइन।
Thank you so much.
हामी साँच्ची भन्नुपर्दा होइन दाइ, सो हेर्न हामी कहाँ कहाँ पुग्थ्यो क्या एभरेस्ट क्रुको, एनसेल मेलामा, एनसेल मेलादेखि लिएर कहाँ कहाँ पुग्थ्यो क्या हामी सो हेर्न मात्र क्या।
औ ल ठिकै छ, आज हाम्रो तारिफ नसुनौँ होइन, गाउँको कुरा गरौँ होइन। अनि लेख्न थालेको चाहिँ तिमीले पहिलेदेखि लेख्न थाल्थ्यौ यसमा भन्नाले गीत त पहिलेदेखि सुन्थ्यौ होला नि होला होइन, थाहा भए पनि नभए पनि हिपहप भनेर, तर लेख्ने अब म लेख्छु होइन, म अब यो मेरो लाइन चाहिँ या मलाई अट्र्याक्ट गर्ने एलिमेन्ट चाहिँ ऱ्याप साइड नै हो, एमसी साइड नै हो भनेर चाहिँ तिमीले कहिले एनालाइज गर्यौ अनि कहिलेदेखि चाहिँ लेख्न यसो याद गर्यौ?
गीत त सुनिन्थ्यो। हजुर, मैले चाहिँ त्यही हो, बिबोय छुटेपछि ब्रेक भएपछि होइन, त्यति एसएलसी टाइमतिर छोड्यो होला, छोड्यो भन्नाले
कुनै पर्सनल रिजनले छाड्थ्यौ?
होइन होइन, त्यो क्रु नै उयो भएर हो।
ए ओके।
क्रु एकजना साथी दुईजना साथी अझ अहिले पनि गरेर होला, दुई तिनजना, एकजना चाहिँ एस्ट्रो बोइजमै छ थियो
नाम तिम्रो नाम भन त।
पहिला, के एस्ट्रो मरुन हो, एलमरुन,
एस्ट्रो मरुन, एल मरुन, एल मरुन, एल
मरुन,
एलमरुन ऊ
मरुन
एलमरुन भाइ बाहिर गएको छ अहिले, बाहिर।
थियो, बाहिर छ अहिले।
बाहिरको छ, राइट राइट।
अनि त्यसपछि एकजना साथी चाहिँ वाइल्ड रिभर्समा गएको थियो। अनि त्यसपछि चाहिँ हामी पुरै डिसमेन्टल भयो। अनि त्यसपछि चाहिँ मैले अब के गर्ने, कम्प्लिट फोकस चाहिँ राइटिङमा दिएँ, ऱ्यापमा, अनि सुन्न थालेँ, उयो भयो।
ए ओके।
अनि त्यति बेला पनि अलिकति त्यति बेला फर्स्ट फर्स्ट टाइम ट्राई गर्दाखेरि त्यही हो, साथीहरूलाई सुनाउने, अनि कस्तो साथीहरू बिचमै हुन्थ्यो क्या, अब क्रिटिक पनि हुन्थ्यो अनि राम्रो भन्ने पनि हुन्थ्यो, अनि त्यसरी नै भयो खास गरी त।
हो नि। ए
अनि त्यही फोनमा रेकर्ड गरेर सुरु भयो। पहिला त फोनमा रेकर्ड गरिन्थ्यो अनि सुनिन्थ्यो साथीहरूले, यस्तो भएन तेरो चाहिँ यस्तो, यसको जस्तो सुन्न थाल्यो अथवा राम्रो छ होइन, यसमा अलिकति इम्प्रुभ गर्नुपर्छ, त्यही साथीहरूले भन्थ्यो क्या। अनि त्यसरी नै सुरु भयो हुन त। खासै
बिगिनिङ फेजमा चाहिँ तिमीले कसलाई सुन्थ्यौ, कुन चाहिँ आर्टिस्टहरू ऱ्याप?
बिगिनिङ फेजमा त त्यही हो, अब मैले फर्स्ट टाइम ऱ्याप सुनेको भन्दाखेरि चाहिँ ऱ्याप सुनेको चाहिँ एकन र एमिनेमको गीत थियो त्यो स्म्याक that, त्यसमा सुनेको हो त्यो।
ए ओके।
त्यति बेला त अब MP3 मात्रै सुनिन्थ्यो नि त। अनि मलाई चाहिँ दुइटै काले हो जस्तो लाग्थ्यो क्या, किनकि त्यो खतरा हानेछ नि त्यो अडियो मात्रै MP3 मात्रै हुन्थ्यो क्या।
अडियो मात्रै सुनिन्थ्यो।
अनि रेडियोमा त्यो क्यासेटमा ल्याएर भरेर ल्याएर सुन्नुहुन्थ्यो दिदी दाइहरूले, त्यति बेला सुने क्या। अनि ल यो ऱ्याप यो काले नै होला दुइटै भनेर खोज्दाखेरि पछि एमिनेम रहेछ क्या। अनि त्यसपछि ल यस्तो के अरे अब यसमा त सबैले गर्न मिल्ने रहेछ, त्यो एउटा मोटिभेसन पायो।
ए
अनि फर्स्टमा एमिनेम हो, अनि त्यसपछि जेजी अनि लिल वेन हो मलाई। अनि त्यसपछि चाहिँ अनि रिसर्च गर्दै गएपछि थाहा हुने हो हामीलाई त टुपाक बिगी त्योभन्दा त्यो चाहिँ हामीले अब भन्नै मिल्दैन क्या टुपाक सुनेर सुरु गरे भनेर, किनकि हामी त अब त्यति बेला हामी सानै थियो।
त्यो चाहिँ पछाडि त्यो एराको नि होइन नि त, आफ्नो एरा जुन चाहिँ चलिरहेको हुन्छ त्यही अनुसारको सुन्ने त हो नि।
त्यो भनेको त कसरी बिस्तारै हिस्ट्री खोतल्दै जाने हो नि त। सुरुमा त अब कोही पनि अगाडि आउँदाखेरि त त्यो हिस्ट्री त के हो थाहा हुँदैन।
रिसर्च गर्दै हुँदैन हुँदैन
थाहा हुँदैन।
जब अब त्यो भित्र छिरिसकेपछि बल्ल अब मैले यो छिरिसकेँ, अब अगाडि बढ्नलाई जब हिस्ट्री पनि त खोतल्नु पऱ्यो, को रहेछ भने थाहा पाउनु पऱ्यो नि त सबै।
एकदमै।
त्यसरी त बिस्तारै त हो नि, होइन त?
मैले अनि त्यस एमिनेम डिस्कभर भएपछि चाहिँ अब एमिनेमको सबै गीतहरू अनि एल्बमहरू खोजी खोजी सुन्न थालेँ। अनि मैले जेजीको चाहिँ त्यति एउटा मात्रै त्यही रियानासँग छ नि अम्ब्रेला, त्यो गीत मात्रै सुनेको थिएँ क्या मैले जेजीको।
अम्ब्रेला।
अनि पछि चाहिँ आएर अनि यो मान्छे त खत्रै रहेछ जस्तो भयो क्या। अनि पछि अब त्यही 12-13तिर एउटा एल्बम आएको थियो उसको, के अरे जेजी र जस्टिन टिम्बरलेकको एउटा कोलाबोरेसन आएको थियो, अनि कान्ये वेस्टसँग नि कोलाबोरेसन आएको थियो। त्यसपछि ल यो मान्छे त खतरा रहेछ, यसको स्टाइल दामी रहेछ। अनि त्यसपछि चाहिँ जेजीको पनि जेजीले नि इन्फ्लुएन्स गरेको छ भनौँ न एक हिसाबले। अनि लिल वेनको चाहिँ त्यही हो, उसको चाहिँ अलिक फ्ल्यासी हुन्थ्यो नि त, त्यही हिसाबले एट्र्याक्ट गरे उसले चाहिँ अलिकति।
ए अनि नेपालकोबाट चाहिँ कसको सुन्थ्यो त्यतिखेर? सुन्दै सुन्दैन,
नेपालकोबाट त त्यही हो, अब नेप्साइडर्स हो। हामी भर्खर भर्खर सुन्ने बेला त नेप्साइडर्स थियो। नेप्साइडर्सको त्यो म्युजिक भिडियो चाहिँ मैले टिभीमा हेरेको थिएँ क्या, त्यो छुँदैन हो।
छुँदैन तिम्रो तिम्रो माया हो त्यो।
त्यसपछि हो मैले ब्यागी अनि ड्याडीको प्यान्टहरू लाएर हिँड्न थाले चाहिँ त्यो गीतले हो।
ओके, त्यो म्युजिक भिडियोले नि हामीलाई ड्रेसिङ वेमा पनि फेसन वेमा पनि इन्फ्लुएन्स बनाउँथ्यो।
राइट राइट हो नि, थियो नि त्यो बेला।
अँ हो, त्यति हजुर
किनकि त्यतिखेर हामीले म्युजिक भिडियो हेर्दाखेरि हुन त हो हिपहपमा लागेपछि त्यहाँनिर हामीले मैले पनि इभन डुराकहरू नपाएर यहाँ ह्याङ्की बान्थ्यो नि त रुमाल बाँधेर होइन, त्यो हामीलाई त्यो म्युजिक भिडियोमा हामीले हेरेको कुराहरूबाट नै हामी इन्फ्लुएन्स भएर चाहिँ अनि हामीले त्यो ड्रेसअप पनि हामी त्यसरी चेन्ज गरेको थियो नि त।
हो,
एक तरिका त त्यो तिमीले भने जस्तो फर्स्ट फर्स्ट त्यो बिगिनिङको एरामा जुन हिपहप जुन नेपालमा अहिले अलि आइरहेको थियो नि, त्यतिखेर त हिपहप लाउनेहरूको त ड्रेस ओहो है, हामीले बाटोमा कति देख्थ्यो।
त्यो बेला थियो नि त्यो 2000 एरातिर त हो नि, त्यो बेला चाहिँ ब्यागी प्यान्ट अनि त्यो जर्सिजहरू, त्यो बास्केटबल जर्सिजहरू प्लस अनि सबभन्दा मेन पाउने ठाउँ कहाँबाट भन्दाखेरि यो आरबी कम्प्लेक्स अनि यता
अनि ओभर साइज हुडिजहरू
2005-6तिर पनि हुँदा, किनकि म +2 भर्खर पढ्दाखेरि त्यतिखेर चाहिँ त्यो प्यान्टहरू ड्रेसहरू त्यस्तै।
5-6तिर मैले चाहिँ
ब्यागी प्यान्टहरू गर्थेँ मैले पनि गर्थेँ कलेज पढ्दाखेरि त्यो डुराक लगाएर
मलाई याद छ हजुरले पहिला पहिला पनि त ब्रेकिङ आउनुभन्दा अगाडि त्यतिखेर अलिक ठुल्ठुलो प्यान्ट लाउनुहुन्थ्यो नि त, अनि पछि हामीले चेन्जेस गराएको होइन त नि।
लाउँथ्यो चेन्ज गर।
अनि यो जुन चाहिँ लेख्न थाल्यो होइन, त्यसपछि तिमी इन्सपायर भएको चाहिँ उनीहरूकै थ्रुबाट नै हो।
हजुर,
अनि अहिले मैले सुनिराख्दाखेरि तिम्रो जुन चाहिँ यो नयाँ जुन एल्बम तिमीले hip hop in Nepal state of mind होइन, त्यो Nepali hip hop state in mind हो, त्यसमा चाहिँ सङहरू जुन ट्र्याकहरू छ नि त्यो जस्ट my perception मात्रै सुनाउनु खोजिरहेको छु।
Nepali hip hop state of mind.
अलिक एग्रेसिभ टाइपको छ नि त सबै, जस मैले सबैको ट्र्याकहरू सुनेँ होइन।
हजुर हजुर,
अनि तिमीले आफूले आफूलाई चाहिँ कस्तो टाइपको ऱ्यापर भनेर चाहिँ प्रेजेन्ट गर्छौ कि? हुन त यो ट्र्याकमा त्यस्तो हो होइन, तिम्रो त अस्तिको नयाँ रिसेन्टली 3 मन्थ अगाडि आएको चाहिँ डङ फिचरिङ भेक्सको चाहिँ त एकदमै राम्रो छ, मम्मीलाई तिमीले उस गरिरहेको थियो होइन, मम्मीको लागि भनेर गएको थियो होइन, त्यो चाहिँ एकदम फरक छैन।
हजुर
त्यो बाहेक अरू गीतहरू चाहिँ अलिक एग्रेसिभ टाइपको छ नि त, लाग्छ कि you're not satisfied with anything right now कि with the system or with the rapper or anything होइन।
हजुर,
सो के लाग्छ कस्तो?
त्यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, अब सबैले लभ सङ गायो भने काम छैन होइन, सबैको मुभ चाहिँ एउटै भयो भने काम हुँदैन नि त,
छैन छैन, हुँदैन हुँदैन।
Right.
सबले एयर फ्लेयर हान्न थाल्यो भने हो। मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
Right.
ओके,
अनि अब मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ मेरो पार्ट चाहिँ राम्रोसित गर्छु, अरूले जेसुकै गरोस् होइन, अरूले लभ सङ बनाओस् आरएनबी बनाओस्, मलाई चित्त नबुझेको कुरा म भन्छु होइन।
हो नि,
Right.
मलाई चाहिँ त्यो लाग्छ, म चाहिँ आफ्नो पार्टमा म 100% दिन्छु। अनि जस म एउटा हिपहपको पार्ट बन्न चाहन्छु, त्यही हो कम्पिटेटिभ हो त्यही हो। मलाई चाहिँ त्यही मेरो माइन्डसेटै त्यही भएर हो कि अलिकति लिरिक्स चाहिँ कम्पिटेटिभ नै आउँछ, अनि रिफरेन्सहरू पनि लिएर हुन्छु। कतिजनाले चाहिँ डिस भनेर त्यो चाहिँ भनिरह हुन्छ,
किनकि सङमा धेरै जसो सबैलाई तिम्रो त्यो वर्ड प्ले गर्दाखेरि चाहिँ त्यस्तै छ नि त।
त्यो हजुर, किनकि त्यहाँनिर अब यस्तो हुन्छ, अब कसैले कसैले तपाईँलाई केही भन्यो भने तपाईँलाई चित्त बुझेन भने तपाईँले भन्न पायो नि त,
पायो।
पायो।
अनि तैँले मलाई यस्तो भन्ने भन्न मिल्दैन नि त। यहाँ चाहिँ त्यो भयो, त्यो बुझाएको छैन क्या। कसैले म किङ अफ नेपप, म नेपाली हिपहपको किङ हो म भने नि, त कहाँ किङ हो भन्न पाउँदैन। कसैले तोकेको छैन, कसैले हाजिर दिएको छैन, कसैले स्ट्याम्प हानेको छैन, तर त्यो
छैन।
छैन, पाइन्छ।
भन्न पाउँछ क्या। त्यसलाई डिस भन्न मिल्दैन क्या। त्यो भनेको उसले गरेको एक्सनको रियाक्सन हो। उसले जे मलाई भन्यो त्यो अब हामीलाई नै भन्यो हो क्या। एउटा ऱ्यापरले केही भनिरहेछ भने त्यो म पनि अडियन्स हो नि त, मैले उसको ऱ्याप सुनेँ, यसले यस्तो भनिरहेछ, म त्यसको काउन्टरमा मात्र भन्ने हो क्या मैले चाहिँ।
राइट, हो नि।
त्यही भएर कम्पिटेटिभ सुने होला सायद, एग्रेसिभ सुने होला, तर त्यही हो। अब त्यस्तो खास चाहिँ मेरो त्यो पर्सनल इस्युज त केही हुँदैन।
त्यस्तो छैन।
किनभने मैले उसलाई मैले फर्स्ट टाइम भाइब लाउन्ज याद छ होला नि, vibe the keep the vibe alive भन्ने त्यो बेला चाहिँ दोङ भन्ने नाम त सुनेँ तर फेस टु फेस भएको थिएन नि त।
भाइब लाइफ हजुर।
त्यो बेला मानस दाईहरू को को थियो त्यो बेला, सबै हिपहप आर्टिस्टहरू थियो त्यो बेला। अनि दोङ आयो अनि उसले सबैको मैले सुनिरहेको थिएँ। अनि दोङ आउँदा उसको एनर्जी लेभल यस्तो थियो कि त्यति बेला नि लाइक एग्रेसिभ टाइपको उसको लाइक जम्प सम्प हुन्छ नि। अनि I was like damn this guy is fire हुन्छ नि। अनि
इभन मैले उसको धेरै जसो के भन्छ अटारहरू हेर्दाखेरि चाहिँ जो बाहिरबाट हाफ ज्याकेट लाउँछ नि त्यो अलि ग्याङ्स्टर सिस्टर्स टाइपको देखिने कि होइन,
तर he is very humble एकदम
त्यो होइन, त्यो ड्रेसअपले पनि होइन, त्यो ड्रेसले पनि उसलाई, तर अहिले जुन चाहिँ सिनमा जो जो ऱ्यापरहरू छ तर डिफ्रेन्ट देखाउँदो रहेछ क्या।
I try I try
देखाउँछ
एभरेस्ट ज्याममा पनि उसको जुन पर्फर्मेन्स भएको थियो नि त्यसमा पनि अलिक युनिकनेस चाहिँ छ नि त। अनि इभन भोइस वाइज पनि के मैले पर्सनली उसलाई देख्दाखेरि चाहिँ भोइस यस्तो छ जस्तो चाहिँ लाग्दैन कि।
छ।
इभन अस्ति मैले एउटा इन्टरभ्यू पनि तिमीले हेरेको थिएँ, अलिक पुरानै होला सायद, तिमीले केमा दिँदाखेरि चाहिँ भोइस चाहिँ तिम्रो इभन अहिले पनि सानै छ नि त, साउन्ड चाहिँ त्यस्तो लाउड जस्तो लाग्दैन नि त, तर ऱ्याप गर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट पर्सन जस्तो सुनिने कि होइन।
हजुर, त्यो पुरानो। हजुर हजुर, त्यो चाहिँ अलिकति छुट्टै, त्यो गाउँदाखेरि चाहिँ अलिक छुट्टै फिल हुन्छ मलाई, त्यही भएर होला सायद स्टेजमा झन् अर्कै लेभलको फिल हुन्छ
किन त्यो बेला ऊ चाहिँ लाइक तिमी चाहिँ डिप डिप नै गइदिन्छ लाग्छ क्या मलाई चाहिँ हुन्छ नि।
एकदम एकदम
जब जब पर्फर्म गर्छ माइक समात्छ नि स्टेजमा गएपछि ऊ लाइक अनदर म्यान हुन्छ नि,
स्टेजमा। हजुर हजुर, त्यो चाहिँ
फिल लिएर कि
ऊ अर्को मान्छे के, like he's not only Dong that अर्को मान्छे हुन्छ लाइक
सेम कतिजना अब डान्सरहरू पनि त अब हेर्दाखेरि एकदम सिम्पल जस्तो देख्छ नि त, ब्याटल त डिफ्रेन्ट हुन्छ नि त, काइन्ड अफ एनिमल होइन, बिस्ट भएर निस्किनु पऱ्यो नि त, चाहिन्छ
त्यो पनि चाहिन्छ, किनभने किन चाहिन्छ नि, यो पनि एउटा प्लस पोइन्ट हो नि त, किन त्यो चिजले पनि उसलाई स्ट्रङ देखाउँछ नि त, त्यही भएर नि, त्यही भएर
एकदमै एकदमै।
त्यो स्टेजमा जाँदाखेरि चाहिँ म त्यो ब्ल्याकआउट नै हुन्छ एकछिन, कुनै कुनै क्षण, कुनै कुनै एउटा मोमेन्ट चाहिँ ब्ल्याकआउट नै हुन्छ क्या। म एकदम हाई, एकदम उयो भइरहेको हुन्छ नि त, एनर्जी लेभल एकदम हाई हुन्छ क्या मेरो, खै किन किन क्या अचानक हुन्छ क्या।
तर एनर्जी लेभल त हाई भएको भयो भने त अडियन्सलाई पनि एउटा मजा आउँछ कि, किनकि हाइपअप क्रिएट गरेन भने त फेरि अडियन्सलाई पनि बोर लाग्न सक्छ नि त।
राम्रो हो। उनीहरूलाई फ्ल्याट भइदिन्छ कि, एउटा फ्ल्याट हुन्छ।
अनि भनिरहेको हुन्छ क्या दाईहरूले, अनि मानस दाईले नि कतिचोटि भन्नु भइसक्यो अलिकति कन्ट्रोल गर होइन, ब्रिदिङमा ध्यान दिनु भन्नुभएको छ, मानस दाईले भन्नुभएको छ।
हो भन्नुभएको छ, भन्नुभएको छ।
अनि स्टुडियोबाट पनि कतिचोटि नउफ्रिउ धेरै होइन, तर म ठ्याक्क त्यो स्टेज चढ्नुभन्दा अगाडिसम्म सोचिरहेको हुन्छ क्या आज चाहिँ म उफ्रिँदिनँ भनेर है, भनि पनि रहेको हुन्छ क्या म आफूलाई, आज चाहिँ म होइन चिलमा हान्छु होइन, कुलमा जान्छु, गएपछि के हुन्छ के हुन्छ क्या मलाई नै थाहा हुँदैन।
केही बेरसम्म चाहिँ याद हुन्छ, त्यसपछि त अनि विथ फिल्डमा है, फिल्डमा गएर जान्छ।
फेरि म यत्तिकै नर्मल्ली गऱ्यो भने पर्फर्मेन्सहरू नर्मल दियो भने मेरो बिग्रिन्छ क्या, किन किन।
ए ओके,
अनि त्यो हाइपमा गर्दाखेरि चाहिँ बिग्रे पनि बाल हुँदैन क्या, बिग्रे पनि टिप दिन्छु, यताबाट उठाइदिन्छु जस्तो हुन्छ क्या।
राइट राइट। किन जोनमा जानु पऱ्यो नि त, जे कुरा जोनमा गएन भने त फेरि त्यही त हो नि।
हो नि एकदमै।
जुन आफ्नो जोनमा नगइकन अब है म यस्तो गर्छु भन्दाखेरि उसले भने जस्तै जुन आफ्नो आफ्नो क्यारेक्टर छ त्यो क्यारेक्टरमा पो ढाल्ने हो त। अब आफ्नो क्यारेक्टर छैन म यस्तो गर्छु भन्दाखेरि त्यो हुँदैन कि, त्यो
हजुर, हुँदैन,
त्यो रियलनेस रनेस अलिकति कम हुन्छ, त्यो भयो भने अलिक मजा आउँदैन, फेरि रियल देखिँदैन नि फेरि, त्यो पनि हो।
मिसम्याच भइदिन्छ त्यो त एकदम एक्ज्याक्टली हो नि त। अब हामीले दोङलाई चाहिँ एकदम एग्रेसिभमा देखिरहेको, पछि गएर एकदम सफ्ट भन्दा त्यो अलि
अलिक फिका हुन्छ त्यो। मलाई चाहिँ त्यस्तै हाइप सोजहरूमा चाहिँ, लाइभ पर्फर्मेन्सेसहरूमा चाहिँ त्यस्तो गर्नै पर्छ जस्तो लाग्छ क्या, किनकि अलि कस्तो क्राउड पनि त्यति बुझ्ने छैन नि त अहिले, क्राउड पनि आएर साथ सुन्ने, आफ्नो गीत थाहा हुने मान्छेहरूले पनि त्यति साथ दिएर हुँदैन क्या।
राइट राइट हो नि, त्यो पर्छ नि।
जाने बौला पाराले उफ्रिदिएपछि चाहिँ ल यसले के गर्छ त्यस्तो रियाक्सन आउँदो रहेछ क्या।
त्यस्तो मेन्टालिटी पनि छ हाम्रो अडियन्सहरू, त्यसले गर्दा पनि
छ नभएको होइन।
हजुर, त्यो गऱ्यो भने चाहिँ ल यसले गर्दो रहेछ, यसलाई चाहिँ अलिकति हुट दिनुपर्छ, यसलाई चाहिँ अलिकति चियरअप गर्नुपर्छ भनेर सोच्दो रहेछ क्या अडियन्सले, त्यही भएर।
अलिकति फेरि पुरानो कुराहरू थोरै सम्झिन चाहे होइन, त्यो तिम्रो स्टार्टिङ फेजमा अब हरेक आर्टिस्टको होइन स्ट्रगलिङ टाइम हुन्छ होइन, तिम्रो त्यस्तो केही यादगारहरू छ जुन चाहिँ तिमीले त्यो स्ट्रगल गर्ने टाइममा चाहिँ यस्तो यस्तो फेज गरेको थिएँ, यहाँबाट म यसरी आएँ भन्ने, किनकि त्यो कुरा सुनेर मेबी आउनेहरूले चाहिँ त्यसलाई एउटा मोटिभेसनको रूपमा लिन सक्छ नि त।
हजुर।
सो त्यस्तो कुनै क्षण छ हुन त अभियसली स्ट्रगल त अभियसली छ नै, त्यो थाहा नै छ होइन, हुन्छ नै, त्यो भएर नि त्यो हम्बलनेस अहिलेसम्म आएको छ होइन, नत्र यदि स्ट्रगल गरेन भने त्यो हम्बलनेस र काइन्डनेस एकदमै कम हुन्छ नि त। धेरै आर्टिस्टहरूमा हामीले देखेको पनि छौँ, कतिवटा इक्जाम्पल त्यस्तो छ होइन, जसले चाहिँ नबुझेको हुन्छ नि त, तर डोङमा त्यस्तो छैन, डोङले चाहिँ एउटा बुझिरहेको छ, एउटा स्ट्रगल गरेर आएको छ नि त।
राइट राइट।
सो त्यो इनिसियल फेज चाहिँ तिम्रो अलिकति केही सेयर गर न छ त्यस्तो कुनै, कसरी चाहिँ तिमी त्यो अगाडि स्ट्रगलिङ फेजहरू, इनिसियल फेजहरू चाहिँ अलिकति।
त्यसो त इनिसियल फेज त गाह्रै थियो होइन। अब फर्स्टमा पहिला त्यति बेलातिर त्यति स्टुडियोज पनि थिएन, रेकर्डिङ स्टुडियो पनि हतपत भेटिन्थेन त्यति बेला। अब त्यो त्यस्तै 12-13 को कुरा होला सायद। थियो स्टुडियोजहरू थियो, तर चार्ज महँगो हुन्थ्यो क्या। अनि म चाहिँ अब बाहिरको सिन हेरेर हामीले रिसर्च गरेर अनि त्यसपछि आउने हो नि त, बाहिर त यस्तो हुन्छ यस्तो हुन्छ, आर्टिस्ट राम्रो भयो भने साइन गर्छ, रेकर्ड डिल हुन्छ। मेरो चाहिँ त्यही मेन्टालिटी थियो क्या। म चाहिँ फर्स्टमा त फोनमै रेकर्ड भयो सब गीतहरू, फ्री स्टाइलहरू लेख्थेँ मैले, अरूको के अरे इन्टरनेसनल आर्टिस्टको बिटहरूमा लेख्थेँ, अनि फोनमा रेकर्ड गरेर अनि अडियोजहरू चाहिँ युट्युब च्यानलमा राख्थेँ क्या। अनि त्यही रेकर्ड लेभलकै मेन्टालिटीले चाहिँ म चाहिँ सब रेकर्ड लेभल अब जुन स्टुडियोजहरू थियो त्यति बेला अब तिनीहरूलाई चाहिँ मैले लिङ्क पठाउँथेँ क्या भिडियोको, अडियोको। अनि मैले उनीहरूलाई चाहिँ डाइरेक्टै त्यो म्यासेज गर्थेँ, के अरे मलाई चाहिँ म चाहिँ यस्तो यस्तो हो, अनि मलाई चाहिँ यस्तो यस्तो डिल चाहिएको छ भनेर डाइरेक्ट त्यति लेखेर छोडिदिन्थेँ क्या मैले।
तिमीले जे बाहिरकै त्यो हेरेको कुराहरूले तिमीलाई
हजुर, तर त्यति बेला चाहिँ त्यो कन्सेप्ट थिएन क्या यहाँ। त्यति बेला चाहिँ रेकर्ड डिल यसलाई दिएर यसलाई साइन गराएर यसको गीत त्यस्तो कन्सेप्ट कसैले ल्याएको थिएन भनौँ न।
थिएन थिएन।
अब त्यो मेन स्ट्रिम लेभलमा छुट्टै थियो त्यो, अब ठुल्ठुलो अब त्यो के अरे पप सङहरू गर्ने रेकर्ड लेभलमा थियो होला, तर हिपहपलाई चाहिँ हिपहपको चाहिँ त्यस्तो थिएन। एउटा ऱ्यापरलाई चाहिँ साइन गराएर होइन त्यस्तो गर्ने थियो, तर वा त्यो अलि अरे नम्बरमा थोरै थियो, कमै थियो, एक दुईवटा थियो।
कमै थियो भनौँ न।
अनि इनिसियल फेजको कुरा गर्नुपर्दाखेरि, स्ट्रगलको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यही हो, पहिला अनि फोनमै रेकर्ड गर्ने हो, अरू त्यस्तो केही थिएन। होम स्टुडियोज पनि त्यति भेट्नै गाह्रो थियो। स्टुडियो अनि स्टुडियो कतिचोटि स्टुडियो पनि भेटेँ मैले, स्टुडियो पनि छिरेँ नछिरे होइन, हिँड्दै गएँ, हिँड्दै जान्थेँ क्या म स्टुडियो। यहाँ बौद्धदेखि अब यता सिनामङ्गल होइन, अनि कहाँ कहाँ हिँड्दै जान्थेँ क्या, घुम्दै घुम्दै पशुपति गएँ।
खोज्दै खोज्दै जानुपर्ने पनि थियो होला।
हजुर खोज ठाउँ पनि थाहा हुन्थेन त्यति बेला, अनि पैसा पनि त्यति हुन्थेन, अनि हिँड्दै गएर अनि गरेर आउँथेँ क्या। त्यही हो स्ट्रगल। अनि मेरो चाहिँ त्यही मेन्टालिटी त्यही थियो, गऱ्यो भने चाहिँ म त्यसरी गर्छु होइन। अब अनि अब त्यो अडियो गर्नलाई 20-25 हजार लाग्यो भने होइन, अनि भिडियो गर्नलाई अब 1 लाख 1.5 लाख लाग्यो भने त सुरुमा त आर्टिस्टले त त्यो गर्नै सक्दैन क्या।
पहिला त लाख रुपियाँ।
सक्दैन, त्यो गाह्रो हुन्छ सुरुमा।
भर्खर भर्खर सुरु गर्छु म, ल यस्तो गर्छु भन्यो भने त उसले गर्नै सक्दैन, गर्ने नै त्यही हो। अनि त्यसरी चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा कोर लिसनर चाहिँ हुँदो रहेछ एउटा, जे होस् तिमीले नराम्रो अडियो, लो क्वालिटीको अडियोमा रेकर्ड गरे पनि हाई क्वालिटीको अडियोमा पछि हाई क्वालिटी पुग्दाखेरि चाहिँ त्यो लो क्वालिटी सुन्नेहरूलाई चाहिँ सेटिस्फ्याक्सन हुँदो रहेछ क्या। त्यो चाहिँ एउटा फाइदा रहेछ त्यो स्ट्रगलको चाहिँ। त्यो के भन्छ, आफूले आफूसँग जे छ त्यसलाई युटिलाइज गर्ने एउटा मेन्टालिटी राख्यो भने चाहिँ त्यस्तो फाइदा हुँदो रहेछ।
तिम्रो एउटा त्यो रियल फ्यान पनि थाहा भयो होइन, किनकि तिम्रो त्यो लेभलमा ग्राउन्ड लेभलमा हुँदा तिमीलाई सपोर्ट गर्नेले अहिले आएर पनि ऊ सँगै छ भने चाहिँ त्यो ट्रु फ्यान ट्रु सपोर्टर रहेछ भन्ने पनि थाहा भयो होइन।
हजुर हजुर सँगै छ हजुर।
अनि त्यो अघि तिमीले रेकर्ड त्यो कुरा गऱ्यौ नि त, रेकर्ड कम्पनी चाहिँ मैले त्यसमा के एउटा जोड्न थालेँ भने चाहिँ अहिले त खासै प्रायः आर्टिस्टहरू चाहिँ भनौँ न जो पनि आउँछ they want to be independent भनौँ न, they don't want to trust like record हुन्छ नि, लेभलमा गएर चाहिँ साइन गर्नु चाहिँ त्यति मान्दैन भनौँ न। तिमीलाई चाहिँ being an independent artist and being a recording आर्टिस्टमा चाहिँ त्यो हेर्दाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्छ, लाइक डिफ्रेन्सेस गर्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ के फाइदा छ, लाइक अनि when you are into sign into record deal त्यसमा चाहिँ कस्तो फाइदा हुन्छ र?
अब त्यो इन्डिपेन्डेन्स सिन चाहिँ कसरी हुन्छ भन्दाखेरि रेकर्ड लेभल भएपछि मात्र इन्डिपेन्डेन्ट सिन हुने हो क्या। किनकि एउटा रेकर्ड फर्स्टमा त्यहाँ केही छैन, एउटा र आर्टिस्टहरूको ग्रुप छ होइन, त्यहाँनिर एउटा रेकर्ड लेभल इस्टाब्लिस भयो, उसले त छान्छ नि त, सबैलाई त लिँदैन उसले।
छान्छ लिँदैन।
अब त्यो 20 जनाको ग्रुपबाट उसले 5 जना साइन हान्छ, त्यो 5 जनालाई उसले कसरी ट्रिट गर्छ त्यहाँ, त्यो ट्रिट उसले कसरी त्यो आर्टिस्टहरूलाई गर्छ, राम्रो गऱ्यो भने ठिकै छ, सबजना रेकर्ड डिलकै पछि भाग्ने हो क्या। त्यो फर्स्ट फर्स्ट फेजमा त्यही हुने हो। उसले सबलाई राम्रो ट्रिट गर्यो, उसलाई होइन, अब उसलाई भिडियोको बजेट दियो, उसलाई एल्बमको बजेट दियो, उसलाई टुर, उसको म्यानेजमेन्ट सब गरिदियो, त्यो गऱ्यो भने सबले त्यो खोज्छ क्या। तर त्यो रेकर्ड लेभलले उसलाई युज गर्यो, त्यो आर्टिस्टलाई युज गरेर उसको 50% रेभेन्यू उसले खाइदियो, त्यो भयो। त्यसपछि चाहिँ इन्डिपेन्डेन्ट सिन चाहिँ त्यहाँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब मेरो ट्यालेन्ट, मेरो स्किल्स म चाहिँ किन अरूलाई मेरो के अरे प्रफिट सेयर गर्ने, त्यो हिसाबले चाहिँ इन्डिपेन्डेन्ट सिन देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नाइस नाइस। सुरुमा त रेकर्ड डिल हुन्छ, त्यसपछि गएपछि इन्डिपेन्डेन्ट। किनकि मैले सोध्नु कारण चाहिँ किन कतिलाई कन्फ्युज छ कि what's independent artist and what's record deal artist. तर
इन्डिपेन्डेन्ट
नेपालको कम्पेयरमा चाहिँ इन्डिपेन्डेन्ट अलिक गाह्रै हुन्छ कि
नेपालमा त इन्डिपेन्डेन्ट, प्योर इन्डिपेन्डेन्ट चाहिँ के हो भन्दाखेरि उसले बिट पनि आफै बनाउँछ, उसको रेकर्डिङ स्टुडियो आफ्नै हुनुपर्छ, केही नभए पनि एउटा माइक र हेडफोन, अनि उसले मिक्स मास्टर आफै गर्नुपर्छ, उसले आफ्नो भिडियोको डिरेक्सन आफै गर्नुपर्छ, एडिटिङ पनि आफै गर्नुपर्छ, फाइनल हजुर
प्रडक्सनदेखि लिएर सबै आफ्नै।
एक्सपेन्सेस एकदमै महँगो हुने भयो नि त उसको इन्डिभिजुअल लागि त।
उसको अरू एक्सपेन्सेस कट हुने भयो, के अरे अब लेबरको हिसाबले उसले आफै गर्छ नि त, ऊ आफै खट्छ त्यो हिसाबले, तर उसको टाइम धेरै जान्छ, एनर्जी धेरै जान्छ क्या इन्डिपेन्डेन्ट सिनमा।
राइट।
त्यही भएर रेस्पेक्ट छ इन्डिपेन्डेन्ट सिनलाई, तर नेपालमा चाहिँ म इन्डिपेन्डेन्ट होइन भनेर त्यो गर्ने कसैसँग पनि छैन क्या अहिले,
अहिले त छैन त्यो त
टाइम आएको छैन।
किनकि फेरि नयाँ इमर्जिङ ऱ्यापरहरूसँग फेरि त्यो कन्डिसन हुँदैन, त्यो बुझ्न टाइम लाग्छ नि त। फेरि स्ट्रगल गर्नेहरूको लागि त फेरि त्यो रेकर्ड लेभलै सबैभन्दा ठुलो होला नि त होइन।
हजुर हो, मेरो लागि पनि त्यही थियो। मलाई चाहिँ एउटा स्टुडियो मात्रै चाहिएको थियो क्या, म त 2-3 वर्ष झुल्यायो नि त दाइ रेकर्ड डिलको लागि त, जहाँ पनि गयो साइफर गऱ्यो, यता फ्री स्टाइल गऱ्यो, यता बोलाउँछ उता बोलाउँछ, गयो हान्यो, तर त्यो अलिकति पैसा चाहिँ माग्छ क्या जस्तो स्टुडियोले, जस्तो बुझ्ने मान्छेले, किनकि उनीहरूको स्टुडियो हो, अब यत्तिकै त चल्दैन नि त, उनीहरूलाई पनि पैसा चाहिन्छ।
उनलाई पनि चल्दैन।
फर्स्ट रेकर्डिङ डिलमा म नाम चाहिँ भन्दिनँ रेकर्डिङ स्टुडियोको, मलाई कन्ट्याक्ट दिएको थियो अनि मलाई 20,000 मागेको थियो क्या।
ए
फर्स्ट कन्ट्र्याक्ट डिलमा क्या। अनि म त डिल खोज्दै आइरहेको छु, उल्टो त्यो एक हिसाबले ठिकै हो, किनकि उनीहरूले यहाँ इन्भेस्ट गरिदिएर
उल्टो पैसामा आयो।
उसको बिजनेस वेले हेर्ने हो भने चाहिँ ठिकै होला।
हुन्छ। ठिक हो त्यो, मैले नराम्रो भन्न खोजेँ होइन, तर 20,000 मागेको थियो क्या मलाई चाहिँ।
ए ओके,
त्यसपछि मैले त्यो साइन गरिनँ। अनि त्यसपछि फेरि झुल्ले, अनि यताउता गर्दा गर्दा लास्टमा आएर चाहिँ क्लास एक्स प्रेजेन्टेसन।
अहिले चाहिँ क्लास एक्समा छ होइन, स्टिल छ होइन अहिले?
क्लासिक चाहिँ
हजुर, मेरो 22सम्म छ होला कन्ट्र्याक्ट,
किनभने कति त 22सम्म चाहिँ स्टिल, अब 20 भनेपछि अझै 2 वर्ष।
2 इयर्स। हजुर
राम्रोसँग बुझेर सबै अन्डरस्ट्यान्ड गरेर बल्ल गर्नु पऱ्यो त्यस्तो कामहरू चाहिँ होइन।
हजुर मैले 2 वर्षपछि साइन गरेँ।
किनकि बाहिर मैले न्युजहरू हेर्दा होइन, हिपहपसँग रिलेटेड न्युजहरू हेर्दा कतिजना आर्टिस्टहरू हाम्रो नेपालमा त्यस्तो नहोला, नहोस् पनि होइन, तर बाहिरको न्युजहरू सुनिरहेको हुन्छ नि त, कतिजना आर्टिस्टहरूलाई रेकर्ड कम्पनीहरूले सोनीले डुबाएर बिगाएर भनेर, अनि
लिल वेनको पनि त्यही भएको थियो नि त, लिल वेन।
धेरै छ नि त न्युजहरू। अनि त्यो सुन्दाखेरि चाहिँ अलिक डर लाग्दो रहेछ कि अब त्यस्तो
तर त्यस्तो त्यहाँ त अब तपाईँको मिलियनमा हुन्छ नि त कुरा त,
हुन्छ नि त।
एकदमै
यहाँ त हजारमा नि छैन क्या त।
त्यो हो नै
त्यो कसैले अहिले यहाँनिर ल एकजना ऱ्यापरले एक एक जस्तो अन्डरग्राउन्ड ऱ्यापरले 1 लाख खान थाल्यो भने त्यो सिचुएसन चाहिँ त्यति बेला क्रिएट हुन्छ।
बल्ल क्रिएट हुन्छ।
किनकि त्यो सब उनीहरूले पैसाको, कम्पनीलाई त मतलब छैन, उसलाई त पैसाको हो क्या। आर्टिस्टको जेसुकै फिल होस्, तैँले कन्सर्ट गर्नै पर्छ, बिरामी होस् तँलाई जेसुकै होस्, तैँले कन्सर्टमा जानै पर्छ, तैँले यो गीत रेकर्ड गर्नै पर्छ, त्यस्तो मेन्टालिटी भएर चाहिँ हो
अनि जस्तो भने त्यस्तै गर्नु पऱ्यो होइन।
किनभने अब साइन गरिसकेपछि त अब त्यो कन्ट्र्याक्ट अनुसार बेसीमा जानु पऱ्यो नि त।
गाउनुपर्छ।
बाहिरको त्यस्तो न्युजहरू सुन्दाखेरि चाहिँ न
त्यसलाई आर्टिस्टहरूले चाहिँ भन्दा हुन्छ नि त मोडर्न डे स्लेभरी भनेर।
मोडर्न this level
त्यही त, त्यो बाहिरको न्युजहरू सुन्दाखेरि चाहिँ अलिक डर लाग्यो हुन्छ। अघि भने जस्तै हो, के भन्छ त्यो त ह्युज मासमा पुग्ने भयो नि त, त्यो त
हजुर
हो नि, हो नि, हो।
वर्ल्ड वाइडको कुरा भइहाल्यो। अनि हाम्रो नेपालमा चाहिँ अलिक त्यस्तो नहोला होइन।
अनि क्लासिक सेक्समा चाहिँ डिल चाहिँ कसरी, like how did you get that deal भनौँ न, तपाईँले तिमीलाई चाहिँ कसरी साइन गर्यो?
फर्स्टमा चाहिँ लुगेन बिट्स, लुगेन दाई प्रड्युसर होइन, दाइले चाहिँ मलाई एउटा साइफरमा बोलाउनु भएको थियो। अनि त्यही दाइले हो मलाई रेस्पोन्स दिएको पनि क्या, ल तिमीले चाहिँ गर्छ होइन। त्यति बेला चाहिँ इङ्ग्लिस र नेपाली, मेरो नेपाली चाहिँ त्यति राम्रो थिएन, मेरो फ्लो पनि त्यति राम्रो थिएन, किनकि इङ्ग्लिस गीतहरू सुनिरहने बानी। अनि दाइले चाहिँ नेपालीमा नि लेख होइन, नेपालीमा नि ट्राई गर भन्नुभएको थियो। दाइले साइफरमा बोलाउनु भएको थियो। अनि दुईवटा जति साइफर दाइसँग रेकर्ड गरेँ। अनि त्यसपछि दाइ कता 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 पुगेर अनि क्लास एक्समा आउनुभएछ क्या दाइ। अनि क्लास एक्समा भर्खर दाइ पनि भर्खर भर्खर छिर्नु भएको रहेछ। अनि दाइले ल भाइ आऊ, अनि एउटा यस्तो यस्तो छ, एउटा यस्तो यस्तो सिरिज गर्न लाग्छ, के अरे फ्री स्टाइल सेसन, सरी, त्यसमा चाहिँ तिमीले गर्नुपर्छ भनेर दाइले बोलाउनु भएको थियो। अनि त्यहाँ गएँ म, क्लास एक्समा गएँ। अनि कोहीसँग मेरो इन्ट्रोडक्सन भएको थिएन, दाइ नै चिन्ने थिएँ। अनि दाइले बिट दिनुभयो, लेखेँ अनि रेकर्ड गरेँ। अनि त्यसपछि दाइले छोड्नुभयो क्लास एक्स, पर्सनल इस्युज के थियो होइन, दाइले क्लास एक्स छोड्नुभयो, यो 2016को कुरा होला। अनि त्यसपछि अब म त त्यहाँ जाने कुरै भएन, किनकि म त अरू कोही चिन्दैन नि त राम्रोसित, चिन्ने भने लुगेन दाइ थियो, अनि अलिअलि चिनेको केडिएम सोल्जर दाइ थियो होइन। अनि दाइले अनि त्यसपछि लुगेन दाइले छोड्नु भएपछि केडिएम सोल्जर दाइले बोलाउनु भयो। अनि दाइसँग नि गरेँ, त्यस केडिएम सोल्जर दाइले पनि छोड्नु भयो क्लास एक्स स्टुडियोज होइन। अनि त्यो त्यहाँ आउने बेला चाहिँ 2016 17 नै भइसकेको थियो। अनि अब क्लास एक्स कसरी जाने होइन, बल्ल तल्ल स्टुडियो पाएको थिएँ, राम्रो प्रड्युसर पनि चिन्ने यताउता भएर। अनि एकदम टेन्सनमा मैले 2-3 महिना छोड्दै पनि हो, छोड्छु अब होइन, अब यस्तो गर्छु यस्तो गर्छु, राम्रोसित पढ्छु जस्तो कुरा थियो। अनि पछि दाइले एक दिन घरमै बोलाउनु भयो होइन, मैले चाहिँ यस्तो बिटहरू बनाएको छु, मेरो घरमै आऊ, मसँग माइक छ, रेकर्ड गर्नुपर्छ भनेर। अनि त्यो बेला चाहिँ मैले अब चाहिँ म नेपालीमा लेख्छु भनेर ऱ्याप सुन तेरो बाउको चाहिँ त्यो बेला लेखा हो।
ए ओके ओके, तिम्रो त्यो ऱ्याप सुन्तिर भएको त्यो गीत चाहिँ फर्स्ट तिम्रो युट्युबमा आएको थियो है?
अनि त्यो चाहिँ दाइको घरमा रेकर्ड गरेँ। हजुर फर्स्ट नेपाली, मेरो फुल नेपाली भर्स त्यही हो।
ए
अनि दाइकोमा रेकर्ड गरेँ। अनि त्यसपछि मलाई अनि क्लास एक्सबाट चाहिँ 2-3 महिनापछि त्यसको कन्ट्याक्ट आयो होइन, ज्योति श्रेष्ठ, मिस्टर ज्योति श्रेष्ठ दाइले बोलाउनु भयो। अनि तिमीसँग मैले तिम्रो सुनिरहेको हुन्थ्यो, दाइ पनि स्टुडियोमै हुनुहुन्थ्यो नि त, अनि मैले चाहिँ चिन्थेन राम्रोसित, अनि सुनिरहेको हुन्थ्यो, तिमीसँग कोल्याब गर्नु मन छ यताउता भन्नुभयो। अनि त्यसपछि क्लास एक्समा साइफरहरू भयो, अनि हरेक साइफरमा म पार्टिसिपेट थिएँ, फ्री स्टाइल सेसन्समा हुन्थेँ म। अनि 2017 भरि त्यही भयो मेरो। अनि 18मा चाहिँ मैले साइन गरेँ दुई।
ओके,
भर्खर भर्खर
हजुर
त्यो त्यहाँ साइन भइसकेपछि तिम्रो यो स्टेट अफ माइन्ड त्यहीँबाट
स्टेट अफ माइन्डभन्दा अगाडि पनि छ त एउटा प्रतिबिम्ब
उसको अगाडि थियो। त्यो मिक्सटेप
मिक्सटेपहरूमा थियो, मिक्सटेपहरू थियो,
मिक्सटेप,
चाहिँ टिलाई डाई भन्ने होइन होइन?
होइन होइन, त्यो चाहिँ अर्कै मिक्सटेपको हो।
ए सरी, प्रतिबिम्ब प्रतिबिम्ब
मेरो चाहिँ प्रतिबिम्ब।
प्रतिबिम्ब थियो,
प्रतिबिम्ब।
त्यो चाहिँ फर्स्ट मिक्सटेप हो।
ओके। अनि तिमीलाई चाहिँ अहिले प्रेजेन्ट टाइममा पहिला पनि पहिलाबाट धेरै नै चेन्जेस आइसक्यो तिमीमा होइन? सो अहिले प्रेजेन्टमा चाहिँ तिमीलाई चाहिँ के कुरामा चाहिँ तिमी बेसी फोकस भएर लेख्छौ? अब तिमी कन्ट्रीलाई को सिचुएसन कन्डिसन हेरेर गर्छौ होइन? What motivate you to write के अब तिमीले केलाई थट गरिरहेको छौ
मेरो त्यही हो, सबै हेर्छु म अब।
प्रेजेन्ट सिचुएसनमा जे चलिरहेको छ त्यसलाई?
हजुर त्यो मेरोमा पोलिटिकल सटायरहरू पनि हुन्छ, मान्छेहरूले बुझ्दैन, मान्छे प्रायःले चाहिँ त्यो बुझ्दैन नि त।
सुनिरहेको छु मैले।
अनि मेरो अब चारवटा कम्पिटेटिभ अलि एग्रेसिभ गीत आयो भने दुईवटा चाहिँ मेरो त्यस्तो खाले गीत हुन्छ क्या,
सोसाइटी कल्चर कम्युनिटीलाई नै
रिफ्लेक्ट गर्ने गीतहरू हुन्छ। मान्छेले त्यो सुनेको छैन राम्रोसित, मान्छेले बुझेको छैन, त्यही भएर मात्र।
तिम्रो काठमाडौँ सहर पनि त्यो नेपाल कन्डिसनलाई हेरेर नै सिचुएसनमा छ त्यसो पनि।
हजुर। अनि त्यो फर्स्ट गीत मेरो म चाहिँ यो त एउटा एल्बम भयो, अगाडि मिक्सटेपको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रतिबिम्ब भने चाहिँ रिफ्लेक्सन हो क्या। अनि मैले चाहिँ त्यो मिक्सटेपमा चाहिँ के गर्न खोजेको त्यो मान्छेहरूले बुझेको छैन क्या। फर्स्ट मिक्सटेपमा मैले चाहिँ मेरो रिफ्लेक्सन होइन, म के रिफ्लेक्ट गर्छु, मलाई कस्तो म्युजिक मनपर्छ, म कस्तो ऱ्याप हान्न चाहन्छु, मैले त्यो चाहिँ सब समेटेर त्यो मिक्सटेप बनाएको क्या।
ओके।
त्यहाँनिर ट्र्याप पनि छ, ओल्ड स्कुल पनि छ होइन, अलि चिल टाइपको पनि छ, अलि हार्डकोर अन्डरग्राउन्ड ऱ्याप पनि छ क्या त्यो मिक्सटेपमा। मान्छेहरूले एनालाइज गरेको छैन क्या त्यो कुरा।
Right.
जस्ट नर्मली त अब नर्मल अडियन्सले चाहिँ जस्ट यो म्युजिक मात्रै हो, ऱ्याप मात्रै हो भन्ने सुनिरहेको छ नि त। सो उसले उनीहरूको लागि या नर्मल मान्छेलाई बुझ्नु चाहिँ अलिक अप्ठ्यारै हुनुभयो त्यसो भए त्यो चाहिँ
अप्ठ्यारै हुन्छ, किनकि अब यसरी बोल्ने प्लेटफर्म पनि त्यति छैन होइन त दाइ।
हो नि, क्लियरिफाई गर्ने
हो नि, राइट, हो नि,
कि त अलिकति डेन्जरै हाइपमा आएपछि मात्र मान्छेहरूले बोलाउँछ अलि मेजर लेभलमा।
एकदम सही। यो चाहिँ एकदम राइट है, यो चाहिँ राइट है।
हो नि।
अनि अब हामीले भन्ने बाटै छैन क्या, यो मेरो एल्बम चाहिँ यस्तो यस्तो हो है, मैले चाहिँ यो सोचेर लेखेको। अब मेरो त्यहाँ प्रायः मेरो कम्पिटेटिभै छ प्रतिबिम्बमा नि ट्र्याकहरू, तर दुईवटा ट्र्याक एकदमै मेरो एउटा फन ट्र्याक छ एकदमै, लोकल स्ट्याक भन्ने, लोकल स्ट्याक त्यो एकदम फन ट्र्याक हो। अनि मलाई चाहियो एकदम फन ट्र्याक हो, त्यो चाहिँ एकदम फन वेमा लेखाएको क्या मैले है।
मलाई चाहिँ यो त म्युजिक भिडियो नै आएको थियो होइन।
त्यो चाहिँ एकदम क्राउडलाई हाइप दिने, अलि उफ्रिनुपर्छ लाइभमा भनेर ल्याएको क्या त्यो दुईवटा गीत चाहिँ मैले। अनि त्यसपछि मेरो अर्को एउटा त्यही मिक्सटेपमा अर्को गीत छ, सोचे जस्तो हुन्न जीवन भन्ने क्या। त्यो चाहिँ मेरो त्यो चाहिँ कस्तो, एकजना साथी थियो रोलर चाहिँ दुबई गएको थियो क्या त्यति बेला, गर्दा गर्दै ऊ दुबई जानु परेर दुबई गयो, अनि उसलाई डेडिकेटेड थियो क्या त्यो गीत चाहिँ मेरो, खास गरी सोचे जस्तो
ए।
सोचे जस्तो हुन्न।
हुन्न जीवन देखे जस्तो हुन्न, त्यो चाहिँ उसलाई पनि हो, अनि प्लस बाहिर हुने नेपालीहरूले पनि रिलेट गर्न सक्छ क्या त्यो ट्र्याक। तर त्यो ट्र्याक मान्छेहरूले त्यति ध्यान दिँदैन, किनकि उनीहरूलाई त अलिकति मसला चाहिन्छ नि त, यसले यसलाई डिस हानेको छ कि छैन यो ट्र्याकमा, उनीहरूले त्यो मात्र खोज्छ क्या, त्यही भएर बुझ्दैन, यसले एग्रेसिभ धेरै हान्छ भन्छ, अनि कन्टेन्ट ट्र्याप छैन भन्छ क्या,
चाहिन्छ, राइट।
अनि अर्को कुरा फेरि हाम्रो नर्मल अडियन्सको लागि फेरि अडियो मात्रै भन्दा म्युजिक भिडियो आएपछि मात्रै राम्रोसँग एनालाइज गर्छ, हेर्छ, बुझ्न खोज्छ नि त।
तर छ। हजुर हो, त्यो चाहिँ मैले अहिले भर्खर भर्खर बुझिरहेको छु। किनकि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि एउटा राम्रो ट्र्याक भयो भने त ट्र्याक त सुन्ने हो नि त, भिडियोमा त खासै केही छैन, त्यो हो इम्प्याक्ट पार्छ भिडियोले, तर
आजकल चाहिँ जो दिखता है वही बिकता है जस्तो भएको छ नि त।
हजुर हो, त्यो चाहिँ सही हो। किनकि गीत सुनेर पो तिमीलाई राम्रो लाग्छ नि, भिडियो हेरेर तिमी गीत राम्रो कसरी भन्ने
अस्ति हामी कोसँग कुरा गर्दाखेरि त आजकल मान्छेले म्युजिकको लागि भिडियो बनाउनु, ए भिडियोको लागि म्युजिक बनाउँदैन अरे के, सरी म्युजिकको लागि चाहिँ म्युजिक हेरेर भिडियो बनाउँदैन अरे के, भिडियो हेरेर चाहिँ म्युजिक बनाउँछ भनेर आयो नि त।
ऊ के अरे बिजुली हो क्या?
ओके, बिजुलीको हामी कुरा गरेको थियौँ नि त, आजकल त्यस्तो भइरहेको छ क्या
होइन। त्यो चाहिँ छुट्टै प्रोसेस हो त, त्यो चाहिँ त्यो पनि क्रिएटिभ वेमा हुनसक्छ नि त। किनकि तपाईँले कुनै फिल्म हेर्नुभयो होइन, त्यहाँबाट एउटा गीत इन्सपायर भयो भने त त्यो त तपाईँले त त्यो फिल्मको सिनहरू तपाईँले सोचेर अनि लेख्नुहुन्छ नि त,
निकालेर।
राइट।
त्यो एउटा क्रिएटिभ प्रोसेस हो। तर अलि मान्छेहरूले चाहिँ अलिक फ्ल्यासी वेमा गरिरहेको छ क्या।
फ्ल्यासी वेमा भएको हुनाले चाहिँ त्यस्तो देखिन्छ।
किनभने अहिले चल्ने त्यही त हो नि, अब जहाँ पनि जुन पनि अब भिडियोमा नर्मल देखाएर त अब त्यही त हो गाह्रो।
मलाई अलिकति त्यो प्रतिबिम्ब सँगसँगै त्यो तिम्रो मिक्सटेपमा डन जी भन्ने थियो नि, त्यो मिक्सटेप पछिको, त्यसमा तिम्रो त्यो हुक पार्ट चाहिँ किन उसको राख्यो नि तिमीले त्यो?
गाह्रो छ। त्यो मिक्सटेप पछिको हो, त्यो चाहिँ सिङ्गल हो हजुर। त्यो चाहिँ मलाई यस्तो हो दाइ, अब
मैले फर्स्ट टाइम सुनेको त त्यो मुभीको डायलग छ नि त, लुट मुभीको डायलग होइन, कुन कुन मुभीको?
होइन त्यो पशुपति प्रसाद
पशुपति प्रसादको हाम्रो कुन चाहिँ आर्ट एक्टरको त्यो लाइन हो?
एक्टरको त्यो मैले नि त्यो फिल्म मुभी चाहिँ राम्रोसित हेर्नु त हेरेको थिएँ, तर त्यो जिममा हुन्छ, त्यो एउटा डन हुन्छ, एक्सर्साइज गरेर हुन्छ नि, को भेट्न गएर हुन्छ, अनि त्यसलाई हेप्ने जस्तो कुरा गर्छ क्या, अनि त्यसले चाहिँ गुन्डागर्दी छोडे पनि के भन्छ त्यसले, धर्म कर्ममा अझै पनि आस्था छ मेरो।
त्यो लाइनमा चाहिँ अब हुन्छ नि पूजा धर्म कर्ममा अझै पनि त्यो चाहिँ हुक पार्ट जस्तो भयो नि त होइन।
त्यो चाहिँ हाम्रो साउट आउट फङ्की बुद्ध दाई युएसमा हुनुहुन्छ अहिले, दाईले पठाउनु भएको थियो। मैले त्यति बेला त्योभन्दा अगाडि एउटा गीत निकालेको थिएँ क्या, अनि त्यो who run this rap game भन्ने, अनि त्यसमा चाहिँ मैले भनेको थिएँ कि के अरे you need to learn some methods man, म चाहिँ नेपाली मेथड म्यान हो भनेर भनेको थिएँ। अनि त्यो दाइले चाहिँ मलाई डाइरेक्ट तिमीले यस्तो यस्तो भनेर रहेछ यो ट्र्याकमा राम्रै वेमा, अनि I want C होइन तिमीले के चाहिँ त्यस्तो तिमीले त लेजेन्डसँग दाज्यौ तिमीले आफूले आफूलाई, तिम्रो त्यति स्किल छ कि छैन, ल म तिमीलाई एउटा बिट दिन्छु भन्नुभयो क्या दाइले। अनि त्यो दाइले त्यो बिट पठाउनु भयो क्या। अनि फर्स्टमा त म ढकै खायो नि त्यो बिट सुन्दाखेरि त, किनकि त्यहाँ स्याम्पल, त्यो स्याम्पलै अलि कस्तो अर्कै फिल दिनेछ, बिट अनि अर्कै छ फेरि, अनि त्यस्तो अब एउटा च्यालेन्ज जस्तो भयो नि त। अनि त्यसपछि लेखा हो मैले त्यो ट्र्याक सुनी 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 सुनी, पहिला त निस्किँदै ननिस्केको। अनि त्यो गीत पनि मैले नाम सोचेर लेखेँ होइन क्या दाइ, त्यो लेखेँ मैले फुल लेखेँ अनि रेकर्ड गरेँ, अनि अपलोड हान्नलाई बसेको स्टुडियोमा, अनि ज्योति दाइ र म थिएँ, अनि अपलोड हान्नु ल नामै छैन क्या गीतको, अनि अब अपलोड चाहिँ भइसक्यो भिडियो, अब डिस्क्रिप्सनमा के लेख्ने के लेख्ने क्या हुँदा हुँदा अनि के राख्ने के राख्ने भयो होइन।
ट्र्याकको नामै छैन,
अनि फोटो मात्रै थियो त्यति बेला, अनि दाइले डनजी राखिदिउँ अरे क्या ज्योति दाइले, अनि
डङकै डनजी भयो नि है।
Don't see.
दोङलाई नै डनजी बनाइदिनु भयो क्या दाइले, डनजी राखिदिउँ ल, गीत पनि त्यस्तै छ, हुक पनि अलि
Nice.
त्यही त्यसमा डनको कुरा आइरहेछ, अनि मैले त त्यही सोचेँ तिमीले हुन त मैले डन भएको हुनाले रिलेट चाहिँ गरेको थिएँ त्यो त्यस्तै खालकोसँग रिलेटेड भएको हुनाले चाहिँ डन राखेको होला जस्तो लागिरहेको थियो मलाई चाहिँ।
त्यस्तै छ। त्यो त गीत पनि होइन, त्यो त फ्री स्टाइलै हो भनौँ न, लेखिएको फ्री स्टाइल भनौँ
फ्री स्टाइल। ओके।
अनि
त्यो चाहिँ। अनि मलाई अनि त्यसपछि चाहिँ अलिकति हार्डकोरै हुनुपर्छ कि क्या हो, त्यो मन पराउँदो रहेछ मान्छेहरूले जस्तो लाग्न थाल्यो क्या, किनकि त्यसमा अलि अनि त्यही भएर त्यसमा अलिकति र छ नि त, मचाइदिन्छु लुट सिनमा जस्तै निश्चल बस्ने होइन, अब हिपहप सिनमा चाहिँ लुट जस्तो मुभी ल्याउनु पऱ्यो, त्यो कन्सेप्ट आयो क्या मलाई त्यो गीत पछि चाहिँ क्या, किनकि सिनै चेन्ज गर्यो नि त,
जसरी त्यो मुभीले नेपालको सिनेमामा चेन्ज भयो नि, त्यसरी नै
चेन्ज गरिदियो नि त, चेन्ज गरिदियो नि एकदम।
हो त्यो रिफरेन्स हो खासमा।
एकदमै एकदमै
अनि डनजी चाहिँ एउटा छुट्टै पर्सपेक्टिभ हो अहिले आएर हेर्दाखेरि चाहिँ, म चाहिँ अहिले दोङ भएर बोलिरहेको छु, डनजी चाहिँ एकदम डिफ्रेन्ट क्यारेक्टर हो क्या, किनकि डनजी चाहिँ एकदम र स्ट्रेट टु the point होइन, अन your face होइन, रियल, तिम्रो अगाडि तिम्रो अगाडि जोसुकै होस् उसलाई मतलब छैन क्या डनजीलाई चाहिँ, उसले आफ्नै पारामा गर्छ आफ्नै पारामा
रियल रियल
म नै हो, म नै हो, I don't care, म नै हो।
भन्छ।
मैले राइट देख्छु भने राइट देख्छु, यता गलत छ भने I'm there जस्तै। अनि अब यो नेपाली ऱ्याप सिनमा अब धेरै छन् भनौँ न। So do you think you're underrated? You think the top of the scene? अनि who do you think underrated or top of rap scene जसले एउटा रेस्पोन्सिबिलिटी लिएर हुन्छ नि, जसले लिएर चाहिँ ऱ्याप सिनलाई चाहिँ एउटा हाइटमा र एउटा लेभलमा लग्नलाई उसको ठुलो हात हुनेछ, that the people and you trust. जस्तै हाम्रो यामा बुद्ध ब्रोले, रेस्ट इन पिस, उसले चाहिँ एउटा ठाउँमा लग्यो नि त ऱ्याप सिनलाई, एउटा नेपालभरि प्रायः ठाउँमा चाहिँ ऱ्यापलाई पुऱ्याइदिने।
पिस।
त्यस्तै अब who do think भनौँ न, लाइक तर तिम्रो दिमागमा चाहिँ एउटा मनमा चाहिँ like this guy or this person उसले चाहिँ सक्छ है भनेर को चाहिँ छ होला?
चिनायो ल्यायो।
एकदमै सोच्नुपर्छ,
गाह्रो छ त्यही पनि
अलिक डिप क्वेसनै भयो चाहिँ, अलिक डिप क्वेसनै भयो चाहिँ।
एकदमै गाह्रो क्वेसन हो यो।
मलाई यो सोध्नु मन लाग्यो
20 मार्क्सको क्वेसन सोध्नु भयो दाइले।
किनभने अहिले यस्तो भएर चाहिँ अब नेपालको गाडी चलिरहेको थियो नि त,
एससी लेख्नुपर्छ एससी।
चलिरहेको थियो
सबै चलिरहेको थियो मजाले आफ्नो वेमा। तर अहिले मलाई यस्तो लाग्छ नेपालको गाडी हल्ट भयो जस्तो लाग्छ कि, एउटा नेपालको गाडी धकेल्दा पनि धकेल्न सकेको छैन जस्तो लाग्छ, किन केमा अड्किरहेको जस्तो लाग्छ। अनि त्यो
त्यो अहिले दाइ टनलमा छिर्यो क्या, अन्डरग्राउन्ड कालो अँध्यारो बत्ती छैन बाटोमा, अन्डरग्राउन्ड बाटोमा कुदिरहेको छ अहिले, कहाँ पुग्यो नि थाहा छैन, कहाँ आयो पनि थाहा छैन, कसले चलाइरहेको छ पनि थाहा छैन क्या दाइ।
थाहा छैन, जब त्यो लाइटमा आउँदैन तब मात्र थाहा हुन्छ हामीलाई।
आउँछ थाहा, तब मात्रै थाहा हुन्छ।
ओके, यो चाहिँ नेक्स्ट टाइम चाहिँ let's see अब के।
अब भन्नै पऱ्यो भने चाहिँ
मेबी अब कमिङ डेजमा मेबी न्यू फेस या न्यू ट्यालेन्ट या हाम्रो डङ या अरू कोही जो पनि छ होइन, उनीहरूले नै अगाडि चलाउनु त हो नि।
अब के भन्ने, अब अर्को हामी पछि हामी नै अब सेकेन्ड जेनेरेसन जस्तो हो, हामी पछिको हामीले अब राम्रोसित हाम्रो पछिकोलाई राम्रोसित सिकाउनै सकेको छैन, हामीले सिकिरहेको छौँ बल्ल बल्ल, अनि त्यो पछिको जेनेरेसनबाट त भन्नै सकिन्न क्या दाइ, अब को आउँछ को आउँछ क्या, जो पनि ब्लोअप हुनसक्छ, नसक्ने होइन, उसको इन्टेन्सन चाहिँ सधैँभरि त्यही हुनु पऱ्यो।
सक्छ।
कतिजनाको इन्टेन्सन चेन्ज हुँदो रहेछ होइन, नम्बर अफ भ्युजले अनि नम्बर अफ सोज उसले पाएर number of amount is getting होइन, त्यो चेन्ज हुँदो रहेछ क्या।
हुन्छ, विथ टाइम
मैले चाहिँ अब होइन अब बाल हो मलाई सिनको, म आफ्नै पेट पाल्छु भनेर हिँड्ने मान्छेहरू पनि छ क्या।
छ।
त्यो त्यो अब कसैलाई ट्रस्टै गर्नु मिल्दैन नि यो कुरामा चाहिँ।
राइट राइट छ नि। अन्डरग्राउन्ड हुँदाखेरि चाहिँ they are like true to the scene भनौँ न, ऱ्याप cinema म के गर्छु जहाँ पनि पुगिरहेको हुन्छ।
ट्रु टु the scene, जहाँ पनि पुग्ने जहाँ पनि गर्ने।
अनि कमर्सियल भएपछि हो बिजी हुन्छ, कमर्सियल हुँदा like shows lot of thing pressure, तर कस्तो भने कमर्सियल हुँदैमा उसले सिनलाई चाहिँ बिर्सिनु हुन्छ जस्तो मलाई लाग्दैन कि उठेको हो नि त हो।
हुँदैन, किनकि त्यहीँबाट उठ्या हो क्या ऊ।
मैले किन यो हाम्रो यो ऱ्याप सिनमा मात्र होइन कि अरू सिनमा पनि त्यस्तै छ कि जब अन्डरग्राउन्ड हुँदाखेरि कति मिल्ने अनि जुन सिनमा पनि घुस्दिने अनि गएर उसले आफ्नो रिप्रेजेन्ट गर्ने गर्छ नि त। तर जब लाइमलाइट आउँछ, जब उसको टर्न अफ भ्युज आउँछ, प्लस ऊ फेमस हुन थाल्छ त सोच गर्नु थाल्छ, अब I'm कम हुन्छ।
त्यसपछि इन्भल्भमेन्ट कम हुन्छ।
अब हामी रङ पनि हुनसक्छ, तर अब नबिर्सिनुहोस् होइन, किन रुट्स भनौँ न।
Just not forget your root नि होइन, आफू कहाँबाट आएको भने बिर्स्नु भएन नि त।
एकछिन हो क्या हावामा दाइ, उफ्रिरहेछ अहिले हावामा छ होइन, झर्छ क्या एक दिन।
एक
र त्यहीसँग रिलेटेडै कुरा भयो पनि होइन, मैले सोध्न चाहेको चाहिँ you are not happy with अहिले जे भइरहेछ सिनमा होइन, तिमीलाई मन नपर्ने चाहिँ के के भइरहेछ जस्तो लाग्छ तिमीलाई मन नपरेको कुरा चाहिँ, या कुनै ऱ्यापमा होस् या ऱ्यापरमा होस् या हिपहप सिनमा नेपालमा जुन चलिरहेछ नि, तिमीलाई चाहिँ यो चाहिँ मलाई चित्त बुझेको छैन, किनकि तिम्रो ट्र्याकहरूमा पनि म्युजिकहरूमा पनि होइन त्यो एग्रेसिभनेस छ नि त, मलाई यो पुगेन, यो यस्तो भएको छैन, यस्तो छैन भनेर जसरी प्रेजेन्ट गरिरहेछौ नि, सो तिमीलाई चाहिँ के केमा चाहिँ यो चाहिँ अलिक ठिक भएको छैन जस्तो लाग्छ अहिले अनगोइङ सिन?
ठिक भएको छैन त अब के भन्नु त, टन्नै कुरा छ, टन्नै कुरा छ।
कि सबै ठिक छ? सबै ठिक त छैन,
सब ठिक त छैन, टन्नै कुराहरू छ।
किनकि धेरै कुरा बनाउनु छ होइन।
अडियन्सको साइडमा नि छ, आर्टिस्टहरूकै साइडमा नि छ, अर्गनाइजरको साइडमा नि, सबमा छ क्या दाइ त्यो।
छ।
अब त्यो आफै गरेर देखाएपछि मात्र उनीहरूले थाहा पाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब म नै त्यो अलिक ठुलो ठाउँमा पुगेँ भने चाहिँ भनौँला, तर के भन्ने के भन्ने क्या अब यस्तो कुरामा चाहिँ।
अलिक टाइम भएको छैन जस्तो, आफ्नो आफ्नो ओन रेस्पोन्सिबिलिटी चाहिँ आफूले राम्रोसँग क्यारी गर्नु पऱ्यो।
त्यही हो, अहिले चाहिँ त्यति मात्र हो, आफू कस्तो गीत निकाल्ने, कस्तो मेसेज दिन चाहनुहुन्छ होइन आर्टिस्टले, अडियन्सलाई चाहिँ कुन सुन्ने कुन नसुन्ने, त्यही हो।
जस्तै अब त्यो पहिलाको एउटा सो थियो नि, के अरे हामी तिम्रो ट्रिक्सको एउटा सो थियो नि उता भन्ताइमा, त्यो बेला मलाई कस्तो लाग्यो भने उनीहरू पनि थियो नि त।
बान्ताई
अनि सुरुमा चाहिँ हाम्रो को आउनुभयो अरे उहाँ उहाँ नरेन लिम्बू आउनु, उहाँको त फ्यान बेसिस छ नि त, अनि सपोर्ट गऱ्यो।
नरेन लिम्बू, नरेन लिम्बू।
जब उनीहरूको एन्ट्री भयो अडियन्स त ब्ल्याकआउटै थियो नि, ब्ल्याङ्कै थियो कि को आयो। तर मलाई यस्तो कस्तो लाग्छ भने चाहिँ उनीहरू त एउटा हाम्रै होमग्रोन आर्टिस्ट हो नि त, एउटा सपोर्ट चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किनभने अनि त्यहाँ चाहिँ बिच बिचमा चाहिँ उसलाई पनि चित्त बुझेको थिएन त्यो बेला, उनीहरू कन्सर्ट प्रोग्राम गरेर चाहिँ एकदम आफ्नो जिउ ज्यान दिएर त्यहाँ चाहिँ एमबिएको नाम लिइरहेको छ कि ड्याङ ड्याङ ड्याङ, त्यो भनेको is like fully I. अब अडियन्स चाहिन्छ हामीलाई, किन अडियन्स बिना त हामी आर्टिस्ट त के होइन। त्यही पनि एउटा कस्तो भने चाहिँ एउटा अडियन्सहरूको पनि रेस्पोन्सिभ के हुन्छ भने चाहिँ जब स्टेजमा कोही नेपाली आर्टिस्ट आउँछ, जब उसको सोच राम्रो छ भने चाहिँ एउटा नेपाली भएपछि उसलाई पनि एउटा रेस्पेक्ट, एउटा उसलाई मोटिभेट गर्नु जरुरी लाग्छ।
मोटिभेट गर्नुपर्ने हो।
किनभने मैले फिल गरेको थियो, किन हामीले त कुरा उठाउने भनेर पहिल्यै भनेको थियो नि त यो।
हजुर।
अनि आज मैले कुराको मात्रै तिमीलाई चाहिँ कस्तो लाग्छ यो हो कि होइन भनौँ न एउटा किसिमले, किनकि यो एउटा आर्ट, यो एउटा ऱ्याप आर्टिस्ट, तिमीलाई त्यस्तो भयो भने चाहिँ एउटा
त्यो त नराम्रो कुरा नै हो नि, हाम्रो आफ्नो ओन लोकल आर्टिस्टलाई त सपोर्ट गर्नुपर्ने।
त्यो
इभन त्यो अर्गनाइजर जसले अब इन्डियाबाट आएको आर्टिस्टहरूको नाम लिनुभन्दा बरु हाम्रो नेपालमै भएको आर्टिस्टको जसले पर्फर्म गरिरहेको छ उसको नामहरू टाइम टाइममा
अनि त्यहाँ
मैले चाहिँ
लिएर होइन गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला।
कति अडियन्सले पनि we are here to pay, we pay to hear Banta Hai not this, त्यो होइन नि त, बरु नसुनिदिनु, बरु साइडमा गएर बस्नु, त्यो बोल्ने होइन नि त। अनि कराएर चाहिँ बिचमा, किनभने अब
भनेपछि अघि डङले भने जस्तो अडियन्सले पनि धेरै नै बुझ्नुपर्छ।
बुझ्नुपर्छ। अडियन्स त अहिले त्यहाँको त्यो क्राउड चाहिँ, त्यो क्राउडमा चाहिँ अब होला एमयुएको फ्यानहरू आएको थियो होला होइन, त्यो छुट्टै कुरा हो, हाम्रो पनि नाम थियो नि त होइन त।
फ्यान थियो नि, हो नि, हो नि, हो नि,
अनि त्यो हिसाबले उनीहरू चुप लाएर बस्नुपर्ने हो। अनि त्यो अर्गनाइजरको पनि गल्ती हो जस्तो लाग्छ त्यो इभेन्टमा चाहिँ है।
मलाई चाहिँ अहिले भर्खर कुरा सुन्दा चाहिँ त्यो अर्गनाइजरको पनि अलिकति त्यो थोरै मिस्टेक चाहिँ हो जस्तो लाग्यो।
हो, किनकि होइन अडियन्सबाट त हुन्छ, अब उसले उनीहरूको पैसा होइन, उनीहरूको टाइम, अब रमाइलो गर्न आयो,
हो नि,
अडियन्स त क्रिटिक्स भइहाल्यो होइन, उनीहरूले त जे नि भन्न पाइहाल्छ।
क्रिटिक भयो। म त्यति बेला चाहिँ हो त्यही हो, अर्गनाइजरहरू पनि त्यस्तो खासै मैले चाहिँ त्यो कुरा सुनि मात्र रहेको थिएँ क्या त्यो पोइन्टसम्म चाहिँ होइन, नेपाली आर्टिस्ट र इन्टरनेसनल आर्टिस्टको आयो भने चाहिँ अलिकति डिस्क्रिमिनेसन हुन्छ होइन त्यो भनेर सुने मात्र थिएँ। त्यति बेला चाहिँ मैले भोगेँ होइन। अनि त्यसपछि चाहिँ मैले सोचेको छु एक दुईवटा कुराहरू
अब आउने ट्र्याकमा सायद सुनिन्छ होला।
फ्युचरमा
होइन, त्यो अलिक नराम्रो फिल चाहिँ नराम्रै हुँदो रहेछ, किनकि नेपाली हो यार, मैले त जे भने नि बुझ्नुपर्ने हो क्या, तिमीहरूलाई हिन्दी बोल्ने ऱ्यापर चाहियो?
हो नि, हो नि, बुझ्नुपर्ने हो नि, हो नि।
मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो क्या।
अनि अझै के अरे अर्को ऱ्यापर पनि आउँदैछ इन्डियन, त्यो आरसिआर भन्ने
राइट राइट राइट।
अस्ति रिसेन्टली हाम्रो युनिक ब्रोले पनि ऱ्याप अगाडिको
एमयुएललाई मैले नि लेखाएको छु हिन्दीमा त, कालोमा।
कालो
अनि डङ ब्रदरको अहिलेसम्मको आफ्नो ओन वर्कमा चाहिँ तिमीलाई आफूले आफूलाई जज गर्दाखेरि चाहिँ तिम्रो कुन चाहिँ ट्र्याक चाहिँ तिम्रो अहिलेसम्मको बेस्ट वर्क जस्तो लाग्छ?
कुन भन्ने त आएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, अझै अझै आउनु बाँकी छ। सो टिल now अहिलेसम्म आएकोमा चाहिँ okay, I will give this one as my good work भनेर भने
आएकोमा मलाई चाहिँ एक हिसाबले डन्जी हो एक हिसाबले त, किनकि त्यसले मलाई छुट्टै पर्सपेक्टिभ दियो क्या त्यो गीत। त्यति बेलासम्म मलाई थाहा थिएन क्या अब, तर त्यो चाहिँ छुट्टै क्यारेक्टर रहेछ क्या त्यो डन्जी चाहिँ होइन। मैले चाहिँ त्यो भर्खर भर्खर रियलाइज गरेँ हो क्या त्यो कुरा चाहिँ, किनकि त्यहाँ एकदम र कुराहरू उसले गरेको छ, डाइरेक्ट टु the point होइन। उसले त्यो गीत हो एउटा मलाई नै इन्फ्लुएन्स पार्ने, अनि आत्मघाती पनि हो। अर्को कुन छ यार? अर्को त्यति छैन होला।
त्यो दुइटा वर्क चाहिँ तिम्रो अहिलेसम्मको बेस्ट लाग्छ अहिलेसम्म चाहिँ, किनकि अझै हार्डवर्क अझै राम्रो त आउन बाँकी नै छ, आउँछ नै।
लिरिकली भन्नु पर्दाखेरि
अनि अस्ति भर्खर तिमी 3 विक्स अगाडि तिमीले ममलाई डेडिकेट गरेर होइन, डेडिकेट गरेर निकालेको थियो एक्लै जिउन सिक्यो भन्ने, त्यो गीत साह्रै नै राम्रो छ, सबैजना धेरै सेयर गरेको थिएन, मैले पनि धेरैचोटि सुने पनि, एकदमै ट्रु एकदम रियल कुराहरू छ होइन। त्यसको त्यो सङको बारेमा अलिकति केही सुनाउनु त, केही तिमीलाई हुन त मम्मीको लागि नै डेडिकेट गरेको होइन, रेस्ट इन पिस मम्मीलाई होइन, केही सुनाउन त,
अब त्यो चाहिँ एकदम अलिकति गाह्रो, भावुक हुन्छु म होइन, किनकि म अब आफूलाई नै जन्म दिने मान्छे छैन साथमा, त्यहीँ भनेको छ नि त फर्स्ट लाइनमै।
अलिक भावुक नै छ होइन।
अनि त्यो गीत चाहिँ अब मैले त्यो न्युज पाउने बित्तिकै मेरो आइसकेको थियो क्या।
हुन्छ,
अब त्यो न्युज मैले सुन्ने बित्तिकै म त्यो ठाउँमा पुग्ने बित्तिकै ल मेरो दिमागमै आइसकेको थियो क्या। अब यस म त्यो दिमागमा लिरिक्स आफै आइरहेको थियो क्या। अनि त्यो मैले लेख्न चाहिँ पछि नै लेखाएको हो। अब त्यो गीतमा के भने अब त्यो चाहिँ त्यही हो, मेरो फिलिङ्स ट्रु फिलिङ्स।
त्यो गीत एकदमै एकदमै साह्रै नै भावुक थियो होइन गीत पनि, अनि सबैले धेरैले मन पराएको पनि छ, एकदमै धेरै नै चोट पुगेको गीत छ कि डङको लागि चाहिँ
अनि प्लस रिलेटेड पनि छ नि कतिलाई पनि यो उसको लाइफमा छ होइन, त्यो भएर पनि अब उसलाई त्यो मान्छेहरूलाई पनि एकदम टच भएको कारण पनि त्यो हो कि।
धेरैजनालाई, सबै पर्सनसँग रिलेटेड पनि छ त्यो उसले लेखेको त्यसमा चाहिँ होइन।
अनि
त्यो मलाई चाहिँ यस्तो गीतहरू त्यही भएर गर्न मन लाग्दैन क्या, किनकि यो म इमोसनमा ड्राइभ भएर लेखेको गीत हो नि त यो त। मैले आफ्नो इमोसन पोखिरहेको छु क्या यो गीतमा।
हो नि, हो नि, हो,
यो रेकर्ड गर्दाखेरि म रुए पनि हो क्या, यो रेकर्ड सकिने बित्तिकै म रुएँ क्या एकछिन।
फिल हुन्छ नै, फिल हुन्छ नै, एकदमै फिल हुन्छ,
हुन्छ त्यो।
अनि
किनकि त्यसमा तिमीले जसरी प्रेजेन्ट गरेको छौ नि होइन, त्यहाँ थाहा हुन्छ कि डङ कतिको कस्तोमा त्यो गुज्रेछ ऊ भनेर फिल चाहिँ हुन्छ त्यसमा चाहिँ।
राइट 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 हुन्छ।
मलाई चाहिँ त्यो फिल अब त्यो त मेरो फिलिङ्स हो नि त, त्यो त मैले भोगेको कुरा हो क्या त्यो।
हो नै,
राइट राइट।
मेरो मम्मीले छोडेर जानुभयो, म यस्तो हालतमा छु। अनि त्यो मैले यो गीत पनि म निकालौँ कि ननिकालौँ भइरहेको थिएँ क्या, किनकि यो भनेको एकदमै त्यो डार्क स्पेसमा पुगिदिन्छ क्या मान्छेहरू नर्मली सुन्दा पनि होइन, म नै उयो हुन्छ कहिलेकाहीँ सुन्यो भने मैले।
एकदमै
अनि यस्तो फिल चाहिँ मलाई बाँड्न मन लाग्दैन क्या, तर यो चाहिँ गर्नै पर्ने थियो मैले जस्तो लाग्यो। अनि त्यही भएर गरेँ यो गीत चाहिँ। अनि त्यही भएर यस्तो इमोसनल कुराहरू म त्यति लेख्दिनँ, किनकि अरूहरूले पनि लेखिरहेको हुन्छ, इमोसनल गीतहरू आइरहेको हुन्छ। अब ऱ्यापै नभए पनि अरू गीतहरू पनि हुन्छ नि त।
हुन्छ नि,
त्यो गीत सुन्दाखेरि उनीहरूलाई फिल हुन्छ यस्तो स्याड, आफै इमोसनल भएर आउने हुन्छ नि त।
हो नै। कतिवटा ट्र्याकहरू सुनेर हामीले त्यो फिल आर्टिस्टको लाई पनि फिल गर्छौँ, अनि इभन हाम्रो आँखाबाट अटोमेटिकली आँसु पनि निस्किन्छ नै कि, त्यस्तो छ नै, धेरै ट्र्याक पनि छ होइन, एकदम जुन चाहिँ रियल र ट्रु अनि एउटा आफ्नो मनबाट पोखेर जुन अघि भर्खर इमोसनली लेख्यो नि, त्यो त्यस्तो लेख्ने ट्र्याकहरू त्यस्तो नै हुन्छ नि होइन।
हुन्छ, किन कति आर्टिस्टहरूको अब उसको जस्तै शब्द शब्दमा मिनिङ छ नि त, त्यो मिनिङले अब कुनले अब कुनै मिनिङले एकदम ह्याप्पिनेस बनाउँछ भने चाहिँ कुन मिनिङले स्याडनेस बनाउँछ, त्यो त अब अडियन्सले अब लिसनरले कसरी लिनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ नि। अब म पनि कति कति गीतहरू सङ्ग्सहरू सुन्दाखेरि मलाई पनि कस्तो मनै भारी भएर आउँछ कि एकदम।
एकदमै त्यो एकदम रिलेटेबल हुन्छ कि अहिले त्यो ट्र्याक सुन्यो भने होइन, त्यस्तो सिचुएसन कन्डिसन धेरैलाई पुगिरहेको हुन्छ नि त। ल ठिकै छ, अब त्यो इमोसनल धेरै कुरा नगरौँ डङलाई है। सो अनि यो अहिले जुन चाहिँ तिमीले अहिले प्रेजेन्ट टाइममा चाहिँ नेपालको ऱ्यापरहरू को कोलाई सुनिरहेको छु अहिले चाहिँ प्रेजेन्ट टाइममा, र सुनि पनि रहेको छु होइन। अनि सँगसँगै चाहिँ यो पनि भन्यौ नि त, तिमीलाई मनपर्ने तिम्रो नम्बर 5 सम्ममा आउने काउन्ट गर्दाखेरि चाहिँ को को छन् यस्तो ऱ्यापर नेपालको चाहिँ?
अहिले सुनेको भने मैले त्यही हो, सरकार दाई अनि युनिक पोएट, ट्रिक्स अनि एमसी फ्लो अनि बालिन।
उनीहरूलाई सुनिरहेको छु। अनि नेपाल अनि तिमीलाई इन्फ्लुएन्स नेपालको तर्फबाट अघि हामीले कुरा गऱ्यौँ गरेन, नेपालको ऱ्याप सिनबाट तिमीलाई इन्फ्लुएन्स गर्ने नेप्साइडेज मात्रै हो कि अरू पनि कोही छ?
नेप्साइडेज मात्र होला, किनकि हाइप त्यही नेप्साइडेज थियो नि त।
त्यो बेला थियो नि हो।
अब त्यति बेला त रिसर्च इन्टरनेटमा गएर खोज्ने त्यो उयो नै थिएन, इन्टरनेटै हतपत थिएन, अनि जे देखेँ त्यही हो नि त त्यति बेला त।
त्यही हो।
अब पछि पछि थाहा भयो, पछि त्यो अब त्यो गिरिश दाईको गीत त सबले सुनै हुन्छ, त्यो गीत त होइन, त्यो गीत त भन्नै पर्दैन। अनि त्यही हो, नेप्साइडर्सै होला, नेप्साइडर्स। अनि पछि पछि चाहिँ अलि पछि चाहिँ मानस दाई हो, नेप्साइडर्सै हो। तर मानस दाईले चाहिँ अब जुन गीतहरू गर्नुभयो नि पछि, त्यो गीतहरूले होला।
तिम्रो मानस दाईसँग चाहिँ कस्तो रिलेसन छ अहिले चाहिँ? दामी दामी नै होला स्योर होइन?
ठिक छ। फर्स्ट यो कहिलेको न्यु इयर्स इभ हो, मेरो फर्स्ट सो थियो क्या त्यति बेला, फर्स्ट सो थियो। दाई हुनुहुन्थ्यो, निशान दाई हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो सोमा? न्यु इयर्स इभ थियो, 17को होला, 17को न्यु इयर्स इभमा होला। अनि त्यति बेला चाहिँ मलाई त्यो अर्गनाइजरहरूले अप्रोच गर्नुभएको थियो क्या। अनि त्यति बेला मलाई कसले पनि चिन्दा पनि चिन्थेन, अलिअलि भ्युज थियो युट्युबमा। अनि त्यति बेला मानस दाई अनि प्रोफेसर ट्रिक्स अनि सरकार दाई अनि म, अनि त्यसपछि त्यति बेला चाहिँ भर्खर त्यो तोपेन्द्र गीत 555 त्यो भर्खर भाइरल भइरहेको थियो।
5 5 5।
अनि मलाई चाहिँ मेरो चाहिँ फर्स्ट सो हो त्यो। अनि त्यति बेला चाहिँ अब ल कसरी जाने होइन, के गर्ने के गर्ने क्या, अब फर्स्ट टाइम भेट्न लगाइरहेको छु नि त, म त कोही चिन्दैन क्या त्यति बेला पर्सनली चाहिँ। अब अर्गनाइजरहरू पनि नचिन्ने नै हो, त्यो फर्स्ट टाइम बोलाएको होइन, तिम्रो गीत राम्रो छ तिमी बोलाऊ भनेर। त्यति बेला मिक्सटेप पनि गरेको थिएन क्या मैले, मिक्सटेप चाहिँ काम चाहिँ भइरहेको थियो, अपलोड गरेको थिएन। अनि त्यति बेला जाँदाखेरि चाहिँ अनि सबजना भेट्यो, राम्रोसित कुरा भयो, अनि कोहीसँग नि त्यति बोलेन। अनि भित्र अनि प्रोफेसर ट्रिक्सले एकदम राम्ररी मलाई उयो गर्नुभयो होइन, त्यति बेला उयो सम्झाउनु भयो भनौँ न, उनीहरूले अलिक एक्सपिरियन्स्ड सो गरिरहेको, अनि यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, स्टेजमा गएर यहाँ गर्नुपर्छ भनेर। अनि मानस दाईलाई चाहिँ मैले परैबाट मात्रै हेरिरहेको थिएँ क्या, किनकि म त एकदम, मैले दाईलाई पनि भनेको छु नि, एकदम उयो थिएँ क्या म चाहिँ, अब ल कस्तो अब ल भेट भयो यार जस्तो टाइपको क्या, किनकि
किनकि फर्स्टमा त तिमी as a fan
as a fan हो। अनि यही कुरा चाहिँ यमबुद्ध दाईसँग चाहिँ कसरी रिलेट हुन्छ भने म चाहिँ एउटा सोमै भेट्छु होइन, जस्तो मेरो चाहिँ त्यो फिलिङ्स थियो क्या, जसरी मानस दाईलाई भेटेँ मैले होइन, त्यसरी भेट्छु, हतपत बाहिर भेट्दिनँ होइन, डाइरेक्ट सोमै भेट्छु जस्तो मेरो त्यो थियो क्या एउटा। तर त्यो हुन
बिग एउटा ठुलो उस हो रहेछ, सोच रहेछ।
सोच थियो, तर त्यो सफल हुन पाएन, त्यो चाहिँ अहिले म रिग्रेट गरिरहेको छु क्या। अनि त्यही भएर अहिले चाहिँ म सकेसम्म सबलाई भेटौँ जस्तो फिल हुन्छ क्या।
अनि भेटेको राम्रो किनभने चिनजान हुन्छ, अनि पछि काम गर्न पनि या के गर्न पनि एकदम सहिलो हुन्छ नि त।
चिन्दैन, सजिलो।
एउटा डङले भर्खर अहिले भर्खर जुन इन्सिडेन्ट थट चाहिँ सेम टु सेम त्यो मैले पढेको थिएँ, सुनेको थिएँ, त्यो ब्ल्याक आइड पीबाट will आइएमको पनि त्यस्तो थट रहेछ। उसलाई चाहिँ उसको त्यो बेलामा ऊ फेमस नहुँदाखेरि चाहिँ उसको गर्लफ्रेन्डले हो कि ममले कुन चाहिँ उसको के भन्छ ठुलो आर्टिस्टको चाहिँ टिकट ल्याइदिरहेछ कि, ऊ चाहिँ एकदम ठुलो फ्यान रहेछ will आइएमको चाहिँ होइन। अनि म अहिले जाँदैन यसलाई भेट्न लागि, म एक दिन यसलाई कन्सर्टमै भेट्न जान्छु, म सँगसँगै पर्फर्म गर्न चाहन्छु भनेर भन्थ्यो कि सेम एक्ज्याक्टली त्यही रहेछ कि उसको चाहिँ होइन।
Related this. Nice, nice, nice.
त्यो तर अहिले चाहिँ मलाई रिग्रेट भइरहेको छ, किनकि अब दाइलाई भेट्नै पाएन क्या मैले।
दाइ भेटेन, दाइलाई भेटेनौ?
भेटेन नि मैले, एकचोटि पनि भेटेन। मैले लाइभ चाहिँ हेर्थेँ होइन, सब हेर्थेँ, तर भेट्न चाहिँ पाएन क्या। भेट्न चाहिँ मैले गर्दा नभेटे हो, कोसिस गरेर भए त भेटिन्थ्यो, काहीँ न काहीँ त भेटिहाल्थेँ नि होइन।
ए
तर मैले चाहिँ एकदम ठुलै सोच राखेको छ होइन, त्यो चाहिँ सफलै भएन। अनि अहिले चाहिँ सबसँग भेटौँ जस्तो लाग्छ। अनि मानस दाइलाई पर्फर्म गरेको देख्दाखेरि चाहिँ म त उयो नै भयो क्या, अब त्यही गीतहरू त्यो सुनिरहेको पहिला पहिलाको गीतहरू गाउँदाखेरि चाहिँ ल यार यो मान्छेलाई त मैले टिभीमा देख्थेँ यार पहिला जस्तो, म साइडमा बसेर यत्तिकै हेरे हेरे भएको क्या दाइलाई होइन, त्यस्तो फिल भएको, त्यो एकदमै राम्रो फिलिङ्स थियो।
अनि अब यो हामी लास्ट लास्टमा आउँदाखेरि चाहिँ अब तिमीलाई चाहिँ के लाग्छ आफ्नो आफ्नो thought as short as possible होइन, यो ऱ्यापरहरूको बारेमा जुन चाहिँ सिनमा छ अहिले चाहिँ, भिटेन, whatever you like.
एमिनेमको part 2
Okay, Saka,
के भन्ने, के नभनौँ त्यसलाई त।
गिरिश दाई,
गिरिश दाई त अब लेजेन्ड,
ओके, मानस दाई,
मानस दाई पनि लेजेन्ड,
555,
तोपेन्द्र होइन 555 मलाई मनपर्छ होइन, मैले रिफरेन्स लिएको हो क्या उसको ट्र्याकबाट, डिस हानेको छैन मैले उसलाई, नराम्रो मैले सोचेकै छैन क्या उसलाई।
ए
म ल भेट्यो भने कुटिदिन्छु त्यस्तो होइन नि त, म त आर्ट एउटा ऱ्यापको हिसाबले पो मैले उसलाई रिफरेन्स मात्र लिएको हो क्या।
ओके।
मान्छेहरूले चाहिँ ए 5-5 जना डिस हाने यसले होइन, यसलाई यो हिट भयो अनि त्यसले त्यसलाई डिस हाने अरे।
ए त्यस्तो त्यस्तो।
त्यो सुन्ने त्यो अघि कुरा गर्छ त्यो सुन्ने मान्छेले चाहिँ अर्कै हिसाबले लिइदियो भनौँ न।
अनि
मैले डिसै हाने पनि भोलि गएर मैले त्यो मान्छेलाई कोलाबोरेसनको लागि एप्रोच पनि गर्ने मसँग चाहिँ त्यति हिम्मत छ है। मैले उसलाई डिसै गरे पनि म उसलाई उसको मलाई राम्रो लाग्छ भने म उसलाई कोलाबोरेसनको लागि एप्रोच गर्छु क्या।
अनि is
Is lyricist.
Resist अनि इजी टु वेल
के भन्ने, कस्तो छ दाइ, फेरि छुट्टै छ क्या इजी दाईको चाहिँ फेरि।
मलाई चाहियो, म सँगै थियो नि त।
त्यो त मेरो प्लानै त्यो थियो, मैले लेख्ने त्यति बेला पनि मलाई के अरे त्यति बेला त्यो गीत लेख्दा पनि अब भर्खर त्यो मिक्सटेपको गीत हो नि त, त्यति बेला नि मलाई त्यो गीत लेख्दा पनि मलाई त्यतिले चिनेको थिएन क्या त्यो गीत मैले रेकर्ड गर्ने बेला। अनि यो गीतमा चाहिँ म इजी टुवेल्भसँगै फिचर गर्छु भनेर मैले त्यो गीत लेखेको हो क्या खास गरी।
पहिल्यै त्यसै थट बनाएको थियो।
म यो गीतमा अरू कसलाई नि गर्दिनँ, इजी टुवेल्भलाई नै गर्छु भनेर इजी एक वर्ष कुरा हो नि त दाइ मैले त्यो गीत रेकर्ड त्यो इजी दाइको भर्स हाल्नलाई एक वर्ष कुरा हो नि त मैले, एक वर्ष अगाडि मैले रेकर्ड गरेँ होइन।
ए
अनि कहाँ भेट्छ कहाँ भेट्छ, अब एउटा सोमा भेटेको हो, न्यु इयर्स इभकै सोमा भेटेको हो, पछि 27-18 को न्यु इयर्स इभमा भेटे हो, भनौँ कि नभनौँ। अनि त्यसपछि के अरे यो टिम भुक्काको इभेन्ट थियो नि दाइ, थाहा छ फर्स्ट इभेन्ट
उता क्रिक्समा।
रिक्सामा रिक्सामा।
रिक्सामा? त्यो फर्स्ट इभेन्टमा मैले दाइलाई भनेको थिएँ, दाइ यस्तो यस्तो छ अनि गर्नुपर्छ भनेर। अनि त्यसको एक वर्षपछि दाइले ल हुन्छ म रेडी छु भनेर भन्नुभएको थियो क्या। अब के भन्ने, एकदम फेरि कोलाबरेट गर्न चाहनु के अरे खालको ऱ्यापर।
ओके, मन छ।
अनि it is good. Is 12 चाहिँ मलाई चाहिँ पहिला त्यही
अस्ति हामी प्लिज कन्टिन्यू।
रबर्सदेखि नै मलाई उसलाई चाहिँ अलिक हेर्दाखेरि चाहिँ it's good, like strong लाग्छ, अनि अहिले पनि लाग्छ कि
अस्ति हामी इजी ब्रोसँग कुरा गर्दा पनि कन्सियस ऱ्यापमा चाहिँ डङको नाम लिइरहेको थियो नि त उसले, उसको ट्र्याकहरू अहिले कन्सियस ऱ्यापहरूमा छ भनेर भन्छ नि त।
कुरा। Right right.
सो हुनु पनि हो, मैले पनि त्यो सोध्न चाहिरहेको थिएँ, कन्सियस ऱ्यापहरू बेसी फोकस छ नि त तिम्रो ट्र्याकहरू चाहिँ सोसाइटी कम्युनिटीसँग रिलेटेड बेसी हुन्छ नि त। एक तरिकाले मैले यसो हेर्दाखेरि चाहिँ तिम्रो अलमोस्ट म्याक्सिमम् ट्र्याकहरू त्यसै चाहिँ छ धेरै जसो, किनकि वाहियात कुरोहरू त्यति धेरै छैन नि त होइन, रिलेटेबल र फ्याक्ट कुरोहरूमा बेसी फोकस भएर छ नि त। सो त्यसले गर्दा तिमीलाई त्यो कन्सियस ऱ्यापसँग पनि बेसी फोकस भएको हो, त्यतातिर तिमी ढल्या हो कि?
त्यो मैले चाहिँ
तर तिम्रो ट्र्याकहरू त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ अब तपाईँको, त्यो चाहिँ अब तपाईँले लिनुभयो त्यसरी होइन, मलाई एकदम त्यो एकदम राम्रो हो क्या त्यसरी लिनु होइन। कन्सियस म चाहिँ त्यसरी मैले चाहिँ त्यसरी खास गरी लेखा हुँदैन। मलाई चाहिँ अब त्यति बेला जे फिल भइरहेको हुन्छ मैले त्यही लेखा हुन्छ, अनि मिलाउँदा नि मिलाउँदिनँ क्या, हतपत यो काटेर उता उता गरेर यस्तो भन्नु हुँदैन मैले जस्तो नि फिल हुँदैन।
ए
कहिलेकाहीँ चाहिँ हुन्छ, तर अब त झन् हुनुपर्ने बेला आइरहेछ अहिले, जुन नियम त्यो भइरहेछ नि त गभर्मेन्ट जुन त्यो भइरहेछ त्यसले चाहिँ गर्नुपर्ने सोच निकाल्नुपर्छ।
अँ,
तर त्यसरी चाहिँ म लेख्दिनँ, तर मान्छेहरूले त्यसरी लिइदिन्छ, खुसी लाग्छ जे होस्।
किनकि मेरो आफ्नो पर्सपेक्टिभ हेर्दाखेरि सुनाउँदाखेरि चाहिँ ट्रु रियलनेसहरू भयो भने चाहिँ सायद हामी अलिकति हिपहपलाई अलिकति धेरै खोज्ने भएको हुनाले सायद त्यतातिर चाहिँ अलिकति बेसी मन जाने कि
त्यो चाहिँ फेरि यस्तो हो दाइ, त्यो चाहिँ अब लेख्ने बेलामा अब इन्भाइरोमेन्टले नि फरक पार्छ नि त, हामी कस्तो सराउन्डिङमा हुर्किया छ
Right.
हुर्किरहेछौ,
अनि म कसरी हुर्केँ, म बच्चामा कस्तो थिएँ, मलाई मेरो म बस्ने घरहरू कस्तो थियो, मेरो आफन्तहरू कस्तो छ, मेरो साथीभाइ कस्तो छ, त्यो कुराले इन्फ्लुएन्स पारेर निस्किने गीत हो। ऊ अब कोही प्रिभिलेज एउटा फ्यामिलीबाट आइरहेछ होइन, ऊ एकदम वेल अफ छ उसको होइन, अब बिजनेसम्यानको छोरै भनौँ न, उसले कहिले पनि त्यो सोच्दैन क्या, भोगेको छैन, उसले सोच्दै सोच्दैन, उसले गाडी पैसा त्यही हो, उसले गर्ने नै त्यही हो।
भोगै छैन भने चाहिँ
त्यो अब म चाहिँ त्यसरी हुर्केर होला सायद त्यस्तो भएको।
त्यही तिम्रो ट्र्याकले पनि तिम्रो आइडेन्टिटी बताउँछ नि त, ऊ चाहिँ कस्तो खालको मान्छे हो भनेर चाहिँ उसको म्युजिकहरूबाट उसको फ्लोहरूबाट थाहा भइहाल्छ नि त।
Right right.
त्यो पनि एउटा चाहिँ
किन आफ्नो आइडेन्टिटी त आफ्नो हुनैपर्छ कि, किन उसले अघि भने जस्तै सेम भयो भने त ऊ र ऊमा डिफ्रेन्स भेटाएन नि त, पाएन नि
हजुर।
भेटाएन।
त। डिफ्रेन्स भयो भने त हामीले दुइटा चिजको दुइटा अलग अलग भर्सन सुन्न पाएँ नि त। अब एउटै सुन्यो भने त ए एउटै हो भनेर त अब त्यति खोजिराख्दैन नि त।
कपी जस्तो पनि देखिन्छ, मजा आउँदैन फेरि।
तर आइडेन्टिटी त आफ्नो ओरिजिनल हुनुपर्छ, आफ्नो रियल हुनुपर्छ नि त। त्यो भएर मलाई लाग्छ कि आफ्नो आफ्नो आइडेन्टिटी भयो भने चाहिँ मान्छेको नजरमा पनि त्यो एक छ्याप्पै क्याच हुन्छ कि।
अनि तिम्रो पर्सनली त कोहीसँग नै बिफ छैन होला नि चाहिँ?
बिफ म चाहिँ गर्न चाहन्छु रे तर कसैले रिप्लाई दिएको छैन रे क्या।
त्यस्तो मन नपर्ने छ।
होइन, मेरो चाहिँ के म बाहिरको गीतहरू सुन्दाखेरि प्रायः सब कम्पिटेटिभ हुँदैन त, हुन्छ नि त है। जस्तो गीतमा पनि I'm better than you होइन, I get more chicks than you, त्यही भनिरहेको हुन्छ क्या मान्छेले।
हुन्छ हुन्छ हुन्छ, त्यो त हुन्छ हुन्छ।
त्यो अरूले नसुने हो कि मैले मात्र त्यस्तो कुरा सुन्छ कि, किनकि जस्तो एउटा सिरियस सङमा पनि मान्छेहरूले मेटाफोरिकली भनिरहेको हुन्छ क्या, म चाहिँ मैले तँभन्दा बेसी भोगेको छ भनेर भनिरहेको हुन्छ क्या, रिलेट गरेर हुन्छ क्या।
छ छ छ हो छ, कुनै न कुनै चिजमा त रिलेट गर्दा हुन्छ कि।
अनि मैले गर्दाखेरि चाहिँ मलाई कम्पिटेटिभ भयो भन्छ है, कन्टेन्ट ट्र्याप छैन भयो भन्छ हो भनेर। किनकि म पहिला त अस्ति अस्तिसम्म पनि म युट्युबको हरेक कमेन्ट्सहरू रिप्लाई गर्ने, जसले मुख छाडेको छ त्यसलाई गएर मुख छाडिदिन्थेँ क्या म। त्यसको जसको नि, अनि फेसबुकमा भेटाएर नि मैले झगडा गरेको छ क्या त्यस्तो मान्छेहरूसँग।
ओके,
अनि त्यस्तो सोध्छ होइन, अनि कन्टेन्ट ऱ्याप गऱ्यो भने ल यसले यसको जस्तो गर्यो, यसले उसको जस्तो गर्यो।
ए उता रिलेट गर्न थाल्यो।
अहिले त त्यस्तो गर्दैनौ।
अहिले चाहिँ गर्दिनँ, अहिले त म गर्दिनँ, हेर्दिनँ कमेन्ट्सहरू, किनकि एकदमै रिस उठ्ने क्या दाइ।
म यति भनिदिन्छु कि जस हाम्रो तर्फबाट प्लस आर्टिस्टको तर्फबाट यति छ कि उहाँलाई एउटा रिक्वेस्ट, जो कमेन्ट गर्नुहुन्छ गाली गर्ने सन्दर्भबाट एउटा सजेसन दिनुहोस् होइन, त्यो सजेसनले गर्दाखेरि कोही आर्टिस्टले पछि इम्प्रुभ गर्न सक्छ, या मिस्टेक्सहरू भनिदिनु, यस्तो गरे नि यस्तो राम्रो हुन्छ तिम्रो लागि या तपाईँको लागि या कसको लागि, त्यो भयो भने चाहिँ कसै चाहिँ आर्टिस्टलाई बढ्नलाई माथि हुन्छ। जे होस् अब नेगेटिभ कमेन्टमा त कति दिने भनौँ न, नेगेटिभ कमेन्ट मात्रै हुँदैन नि त, नेगेटिभ पनि कस्तो पोजिटिभ हुनु पऱ्यो नि त।
तिम्रो
त्यो भयो भने त हामीलाई पनि ओ जस कमेन्ट हेर्दा ए नेगेटिभ छ तर नेगेटिभ पोजिटिभ छ।
तर यस्तो दाइ क्रिटिक्स पनि त्यस्तो बुझेर गर्दैन क्या, क्रिटिक त्यस्तो कमेन्टहरू आएर हुन्छ, तैँले यस्तो यस्तोमा चाहिँ यस्तो भन्यो अनि यस्तो चाहिँ गर्नु पर्थ्यो भनेर त्यो। तर कतिजना चाहिँ उनीहरूले त्यो लाइन बुझाएको छैन, त्यही पनि यसले त यस्तो यस्तो भन्यो भनेर कमेन्ट। एउटा मेरो लाइन छ क्या दाइ, यो ऱ्याप सुन तेरो बाउकोमा, हप्ताको 8 दिन पैसाको पछि भाग्छु, दिनको 25 घन्टा ऱ्याप हानेर बस्छु, त्यसैले तेरो फेभरेट ऱ्यापरको फेभरेट ऱ्यापर म हुँ भनेको छ क्या। त्यो लाइनको मिनिङ एकजना अस्ति भर्खर कमेन्ट हान्यो, म नहेर्ने भनेको है, किनकि त्यो त अलि 2 वर्ष पुरानो ट्र्याक हो नि त।
पुरानो ट्र्याक।
अनि कमेन्ट आइरहेछ, अनि हेर्छु हप्तामा त 7 दिन हुन्छ, दिनमा त 24 घन्टा हुन्छ दिन्छ क्या। अनि हो त्यो सही हो, हप्तामा 7 दिन हुन्छ। मैले के भनिरहेको छु त्यहाँ भन्दाखेरि हप्ताको 8 दिन पैसाको पछि भाग्छु भनेको, तिमीले 8 दिन पैसाको लागि काम गर्छौ अथवा तिम्रो हसल 8 दिनको लागि छ भने म चाहिँ त्यो एक हप्तामा गर्छु।
मेहनत धेरै गर्छु भन्नु खोजे।
तर मैले एक हप्ता भन्यो भने त तिमीले बुझ्दैन, एक हप्ता भन्यो भने तिमीले 7 दिन बुझ्छ।
बुझ्दैन।
त्यही भएर मैले हप्ताको 8 दिन भनेको, किनकि म एक दिन बढी हसल गर्छु अनि दिनको कमेन्ट गर्छ, त्यो प्रायःले बुझेको छैन क्या।
त्यो त नबुझ्ने मान्छेले कमेन्ट गरेछ। त्यो मेटाफोरहरू बुझ्न त अलिक गाह्रै हुन्छ यो नर्मल सुन्नेहरूलाई चाहिँ सायद
मलाई सोध्नु, म चाहिँ फेरि एक लाइनमा सबै बुझो जस्तो लाग्छ मलाई चाहिँ है, तर बुझिँदैन रहेछ अडियन्सले त्यो चाहिँ अलिकति।
बुझ्दैन, नर्मल अडियन्सलाई बुझ्न गाह्रै हुन्छ। जो चाहिँ हिपहपमा, ऱ्यापमा, मेटाफोरहरूमा, सिमिलीहरूमा लागेको हुन्छ उनलाई मात्रै थाहा हुन्छ नि त।
हो। अनि त्यो अनि हामीले चाहिँ कुरा गर्ने तरिका पनि त्यस्तै हो क्या, नर्मली बोल्दा नि हामी त्यसरी नै बोल्छौँ क्या। मैले यो कुरा भने तैँले अर्को बुझ्नुपर्छ हो, त्यस्तो टाइपको कुरा म चाहिँ त्यसरी गर्छु क्या कुरा। अनि त्यो गीतमा मैले खास गरी भन्न खोजेको चाहिँ तिमीले 8 दिनमा गर्ने काम म 7 दिनमा गर्छु, तिमी 24 घन्टा, तिमीले 25 घन्टामा हान्ने ऱ्याप चाहिँ म 24 घन्टामै हानिदिन्छु, 1 घन्टा म अगाडि छु तिमीभन्दा भन्न खोजिरहेको छु, त्यसैले म तिम्रो फेभरेट ऱ्यापरको नि फेभरेट ऱ्यापर हो भनेर भनिरहेको छु। सब थोक त राम्रो छ, ऊ त क्रिटिक हो नि त त्यो त, फ्लो राम्रो छ, भोइस पनि राम्रो छ, तर हप्तामा त 7 दिन हुन्छ नि
क्रिटिक हो, क्रिटिक हो।
उसले केही नपाएर त्यो भनिदिएर।
त्यो भन्यो। अनि मैले त्यसको रिप्लाई पनि दिएको छु क्या दाइ, किनकि मलाई चित्तै बुझेन क्या त्यो नबुझेको देखेर। अनि त्यो चाहिँ अब सुन्नु भइरहेकोहरूले चाहिँ बुझिदिनुहोस्, त्यो चाहिँ मैले त्यो। अनि यही कुरामा एउटा कुरा थप्न चाहन्छु म, एउटा incident भनौँ न, सरकार दाईसँगको हो।
Rap please please please.
अनि इन्सिडेन्ट भन्दा नि यस्तै कुरा हो क्या, मेटाफोरिकल जस्तो के भन्छ यसलाई, अब रिफरेन्स के भन्छ, ब्रिजी दाईको बर्थडे थियो। अनि त्यति बेला चाहिँ केटाहरू सब सर्ट ब्रिजी दाई है, अनि सरकार दाई, एनपिएल रेकर्ड्स, अनि त्यति बेला चाहिँ अब केटाहरू सब जम्मा भएर खाना बनाइरहेको थियो क्या। अनि रोस्ट बनाइरहेको थियो, चिकन रोस्ट। अनि दाई, सरकार दाई, म, ब्रिज दाई को को हुनुहुन्थ्यो किचनमा, अनि रोस्ट बनाइरहेको थियो। अनि रोस्टमा चाहिँ नुन बढी भयो क्या। अनि सरकार दाईले चाख्नुभयो, हामी सबले चाख्यो। अनि कुरा हुँदै गयो। अनि अहिले यो मासु धेरै खायो भने सरकार दाईले क्या, यो मासु धेरै खायो भने केटाहरूको झगडा पर्छ है दिनुभयो क्या। अनि दिनुभयो होइन। अनि कसलाई थाहा छैन क्या त्यहाँ के भन्न खोजिरहेको थियो, नुन के अरे नुन रे मासु खाएर झगडा पर्छ जस्तो कुरा आयो क्या त्यहाँ।
अनि मैले नि त्यति बेला बुझाएको थिएन क्या। अनि एकछिन सोचेँ होइन, के भन्छ बुढाले भनेर क्या, अलिक केटाहरूको झगडा पर्छ यहाँ दिनु भएर होइन।
साउन्ड पनि त्यही निकाल्यो।
सरकार दाईको चाहिँ मलाई आवाज एकदमै मनपर्छ, त्यही भएर म
एकदम दामी, एकदम दामी
खतरा छ,
निकाली पनि
साउन्ड,
दामी छ।
रहन्छु है।
दामी साउन्ड।
जाओस् कालीमाटीबाट फेरि सरकार 100।
मिमिक्रीमा नि तेज रहेछ त।
सरकार दाईको चाहिँ आवाजको फ्यान भएर मैले एकदमै प्र्याक्टिस गरेर बनाएको आवाज हो क्या यो।
त्यसो भए एकछिनमा सरकार ब्रोको एउटा ऱ्याप पनि जाओस् सरकारकै भोइसमा, जान्छ जान्छ जाँदैन होला।
जब कुरा आउँछ ठिटी सरकार एकदम जिद्दी, सरकारको बानी खोसेर खाने।
ओ
अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यो मासु धेरै खायो भने केटाहरूको झगडा पर्छ, यहाँ स्योर झगडा पर्छ अरे क्या। अनि सबले के मासु खाएर झगडा पर्छ भनेर खाइरहेछ। अनि म चाहिँ सोचिरहेको छु क्या, मासु खाएर कसरी झगडा पर्छ होइन। अनि मासु चाखेको नुन एकदम चर्को क्या, नुनले के गर्छ ब्लड प्रेसर बढाउँछ, ब्लड प्रेसर बढाएपछि रिस छिटो उठ्छ, रिस छिटो उठेपछि त जे भन्दा नि झगडा पर्छ नि त।
झगडा
अनि दाइलाई भनेको, दाइ तपाईँले के प्रेसरको कुरा गरेर गर्नुभयो भने, अँ भाइ सबजना के मूर्ख छ कसैले बुझ्दैन भन्नुभयो क्या। हाम्रो त्यस्तै हो क्या, सरकार दाइको पनि गीतहरू त्यस्तै हुन्छ क्या, एउटा लाइन भनिरहन्छ दाइले, तर त्यहाँनिर अलिक डिपर लेभलको मिनिङ हुन्छ क्या, त्यो चाहिँ अलिक हामीले नै बुझ्नुपर्छ, त्यही हो।
हो नि हो। अस्ति अब सिम्पल कुरा थियो, अस्ति निशान दाई र सरकार ब्रोको यहाँनिर पोडकास्ट हुँदाखेरि चाहिँ सरकार ब्रोले एउटा लाइन भनेको थियो कि त्यो कामना पतेर भने होइन दाइ, कामना पतेर भनेको दाइले नबुझेर त्यो कति दिनसम्म खोजेर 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 बसिरहेको कि काठमाडौँ महानगरपालिका भन्नु खोजेन, त्यस्तो भएको थियो कि। आजको पोडकास्ट सबैलाई राम्रो लाग्यो होला होइन। आज हामी अन्त्यमा आइसकेको छौँ र अन्त्यमा सक्नुभन्दा अगाडि चाहिँ हामी डङ ब्रदर र निशान दाईको कोलाबोरेसनमा हामी एउटा म्युजिक फ्री भर्स सुन्नेछौँ। र त्योभन्दा अगाडि म हाम्रो ब्रेक स्टेसनको तर्फबाट सानो उपहार दिन चाहन्छु हाम्रो डङ ब्रदरलाई।
उपहार।
Small gift hamper from the Break Station है।
हो,
okay.
Snap bag रहेको छ यो।
Thank you दाइ, thank you दाइ, thank you.
Snap bag पनि देखाइदिउँ न होइन
ए ल ल ल, सही छ।
है।
ल मैले पनि सोचिरहेको थिएँ दाइ मेरो एल्बमको स्न्याप ब्याक गर्ने भनेर क्या, सही हुन्छ।
अब चाहिँ हामी डङ ब्रदरको ऱ्याप सुन्नेछौँ है त।
ऱ्याप सुनाउँ न अब होइन बिस्तारै।
शब्द लेख मातृभाषा मेरो फ्लो अन्तर्राष्ट्रिय, ऱ्यापरहरूको अचार सादी खाइदिन्छु भातसित। बेरोजगार कलाकार सङ्गीतमै छ ध्यान रात दिन, केही नपाउँदा आत्या छैन पाएपछि मातिन्न। उद्देश्य ठुलो त्योभन्दा ठुलो ट्याक्टिक्स छ, एक दुईजना बिच्किँदैमा मेरो केही नि ख्यासिन्न। दाइको शब्द खेल सुने कानको जालो च्यातिन्छ, तेरो शब्द खेलको गुणस्तर पाउँछस् मेरो ल्याट्रिनमा। चाल डन कोर्लियोने गोल्स गाड फादरको औपचारिक ऱ्यापर जाल चाहिँ फैलिएको शब्दकोश, चर्चा छैन व्यापक मात्र बढिरहेछ मनको बोझ, पेट भरेन स्याबासीले बढिरहेछ धनको लोभ, तोरीहरूको चर्को भो ज्ञान छैन एक रत्ती ऱ्याप हान्छ घाट न घरको जो, म र गन्तव्य बिच आउने सबको फुट्छ अन्डकोश, पिचासे पछ्याउँछु म बाटो पन्छी नभिन्न मन्त्र खोज, म भित्र पाउँछस् लुरे यम बुद्ध एमसी फ्लो, कर्मपुत्र हिपहपको यो बाटो छैन सजिलो, भविष्य छैन गतिलो, तैपनि ऱ्यापर बन्छु भन्दै हिँड्नेहरू कति हो, त्यो हुलबाट निस्किएर भोलि बिक्ने कतिको, त्यो भन्दा ठुलो प्रश्न भोलिसम्म टिक्ने कति हो। जति होस् मेहनतीको प्रगति होस्, अति डोप ऱ्यापरहरू सधैँभरि लकी होस्, अन्त्यसम्म टिक्छ जो बोकी हिँड्छ पक्की सोच, म लागि परिरहेछु आफ्नै गल्ती खोज्न, भर परिरहेछु आफ्नै छाडे भाग्यलाई कोच्न, दिमागभरि सोच छ अझै ठाउँ बनाइरहेछु नयाँ सोचहरू कोच्न, म सत्यको दास पछि हट्ने छैन बोल्न गर्छु अन्त्यको नाश, सफलताको खोजमा म चढिरहन्छु माथि अग्ला सिँढीहरू राखी ताकि चढिराखुन् माथि मेरा दाजुभाइ र साथी।